मिथिकल फिगर, मिस्टिकल फिगर बनाएर चाहिँ एउटा त्यो पुरै कालो कोठामा, एउटा त्यो अँध्यारो कोठामा आफू बस्ने, पब्लिकसँग इन्टरेक्ट नै नगर्ने, फेसै नगर्ने, मिडिया फेसै नगर्ने, त्यो गर्दाखेरि ली कुवान यू होइन। ली कुवान यूले त त्यो त गरेको थिएन पक्कै पनि। भन्दा के आधारमा चाहिँ ली कुवान यू देख्ने? अहिले जुन बाटो लिइरहेको छ त्यो सिङ्गापुर बन्ने बाटोतिर लिइरहेको छ अहिले। तपाईँलाई लाग्छ यो देशको अहिले ओभरअल संरचना हेर्दा जतातिर अहिलेको सरकारले जुन गति लिइरहेको छ त्यो हेर्दा सिङ्गापुर बन्छ? बोल्ने एउटा काम पो गर्ने हो त, पहिलेकोले बोलेको होइन नि त, पहिलेको जस्तो बोल्ने भने होइन, बोल्नु त बोल्ने नै हो, फेरि अनावश्यक कुरा पो नबोल्ने, तर चाहिने कुरा बोल्ने सुन्ने त हुन्छ नि त, त्यो पनि छैन। देश बनाउने हुन्छ, देश कसको लागि बन्ने, कस्तो बन्ने देश? शाहको, राणाको, हाम्रो चौधरी सरहरूको लागि त देश त पहिले नै बनाएको थियो। देश त हिजो जसले आत्मदाह गरे उनी जस्ता नागरिकहरूको लागि बन्ने होला नि त।
चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, अझ बढी अध्येता भन्दाखेरि राम्रो होला। सारै देशकाल, परिस्थिति, समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय, घरेलु राजनीतिदेखि भू राजनीतिसम्मको असाध्यै गहिरो अध्ययन भएको व्यक्तित्व नवीन तिवारी हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
म चाहिँ त्यो तपाईँको त्यो अध्ययनको दबदबा जुन छ नि, कुनै पनि विषयवस्तुलाई ग्रहण गर्ने, विश्लेषण गर्ने, अझ त्यसको एउटा सूचना पनि सङ्ग्रह गर्ने तपाईँको त्यो एउटा मस्तिष्कको क्षमता देखेर पनि बडा बडा फिदा भएको छु होइन। धेरैवटा इन्टरभ्यूहरू हेरेँ, खास गरी तपाईँले मोडरेट गरेका विषयवस्तुहरू पनि।
Thank you.
कसरी चाहिँ सरले आफूलाई अब यो खोपडीमा यति चिजहरू कसरी हाल्न सकिँदो रहेछ सर खासमा, र त्यसको स्मरण पनि के अझ फेरि अद्भुत कुरा चाहिँ त्यो छ।
यो होइन, यस्तो हुँदो रहेछ, यो चाहिँ खासमा एउटा त लगावै हो, खोज्ने पढ्ने एउटा क्युरियोसिटी भन्छ नि। अल्बर्ट आइन्स्टाइनले चाहिँ उनलाई सोधिआएर छ क्या कतै, यो सबै तपाईँले कसरी गर्नुभयो भन्दाखेरि आइन्स्टाइनले के भनेका छन् भने, अब म चाहिँ मेरो दिमाग अलिकति ढिलो विकास भयो, त्यसले गर्दा अरू सब म्याच्योर्ड भन्दा चाहिँ म अलिकति ठुलो बने पनि म मानसिक रूपमा चाहिँ बच्चा बच्चा थिएँ, म जे कुरा पनि खोज्थेँ त्यहाँनिर। त्यो खोज्ने क्रममा म यसरी आएँ भन्थेँ अरे क्या उनले, मैले कतै यसो सुनेको थिएँ किस्सा। अब ठ्याक्कै अब यो हामीले उ गर्ने पनि कस्तो भने तपाईँको खोज्ने हो, पढ्ने हो, बुझ्ने हो होइन। नयाँ कुरा आउँछ त्यसलाई खोज्दै जानु, अर्को थप नयाँ कुरा आउँछ, जटिलता आउँछ होइन। यो गर्दै जाँदाखेरि एउटा लेभलमा आउँछ। मैले चाहिँ त्यसरी बुझ्छु क्या।
त्यही पनि जस्तो कतिपय त्यो अन्तर्राष्ट्रिय नामहरू भनौँ न, अब त्यो दार्शनिकहरूको हाम्रो चाहिँ रामश्याम हरि काले गोपाल भने जसरी चाहिँ त्यो नामहरू यति सहज, यति सरल, अझ त्यो कुराको पनि डेप्थ पनि चाहिँ स्टोर गरेर राख्दाखेरि खालि मैले सुरुमा सोधेको चाहिँ यो मस्तिष्कलाई चाहिँ हामीले कसरी काम लगाउनु पर्दो रहेछ भन्ने सरबाट सुन्न चाहेको, किन हामी कति कुरा त पढ्दा पढ्दै बिर्सिन्छ, अझ त्यसलाई चाहिँ एउटा दीर्घकालीन मेमोरीमा राख्ने अनि अर्को कुरामा गएर उद्धृत गर्ने, त्यो सन्दर्भ परिस्थितिसहित भन्ने कुरा भनेको त त्यो बेजोड हुन्छ। त्यो सरको खास कसरी चाहिँ त्यो कुरालाई फोल्डरिङ गर्नुहुन्छ सर?
यो फेरि मैले एउटा कोट नै लिन्छु ल, हङकङको सुपरस्टार मार्सल आर्टिस्ट स्टार ब्रुसलीले कतै भनेको मैले एउटा भिडियो सुन्दै थिएँ, तपाईँको दिमाग चाहिँ पानी जस्तो अरे कि, तपाईँ जस्तो भाँडामा राख्नुहुन्छ त्यसले त्यस्तै सेप लिन्छ भन्छ उनले, त्यो भनेका छन् कतै।
हजुर, ए हजुर,
अब मैले पनि देख्दाखेरि चाहिँ अब यो स्मरण गर्ने कुरा अब सायद प्राकृतिक कुरा पनि छ, अभियसली नेचर र नर्चरकै बेसमा हामी हाम्रो ग्रोथ भएको हुन्छ, बढेका हुन्छौँ। अनि त्यो सँगै अब अर्को भनेको तपाईँको इन्ट्रेस्टको कुरा हुन्छ। जस्तो मेरो क्षेत्र भनेको त सोसियल साइन्स हो। अब यही कुरा मलाई कुनै साइन्स ब्याकग्राउन्ड भएको मान्छे ल्याएर मलाई भनौँ भने होइन, अथवा उसको त्यो फिल्डको भन्यो भने मैले नबुझ्न सक्छु, किन मेरो इन्ट्रेस्ट त्यता छैन, मेरो अर्कोतिर छ। अनि त्यो भइसकेपछि अब इन्ट्रेस्ट जेमा छ मान्छेले त्यसैमा खोज्छ, यसरी खोज्दै जाने हो। अनि अर्को भनेको चाहिँ म आफैलाई चाहिँ के फिल हुन्छ भने अब यो प्रकृतिले केही कुरा वायरिङमा केही राम्रै गरिदिएको होला भन्ने मलाई फिल हुन्छ, त्यति हो, त्यही नै हो।
नेचर एन्ड नर्चरबाट अगाडि बढ्दैखेरि कोही विशिष्ट प्रतिभा लाग्छ अथवा नभए पनि अर्को मान्छेले देख्दाखेरि त्यो चिजहरू पनि लाग्न सक्छ। जे सरको यो प्राज्ञिकताको, यो अध्ययनको, यो समाजको सन्दर्भ अलिकति राखौँ।
अभियसली
आज सरसँग अलिकति अलि फरक र अलिक गहिरो कुराकानी गरौँ भन्ने म चाहन्छु होइन। यो देशकाल, समाज, यसको मनोविज्ञान अलिक जरामै गएर हेर्दाखेरि धेरैवटा परिवर्तनहरू भए, अलिकति त्यसको सिँगावलोकन गर्दै आजको परिवर्तनसम्म आउँदाखेरि भोलि हुने सम्भावित परिदृश्यको पनि के खाका निकाल्न सकिएला भन्ने लाग्छ। तपाईँले यो समाजको त्यो जरा बुझ्दाखेरि, नाडी छाम्ने भन्छौँ नि, छाम्दाखेरि हाम्रो देशमा चाहिँ लगभग 10-10 वर्षको अन्तरालमा क्रान्तिहरू भइराखेको, परिवर्तनहरू भइराखेको, तर पनि त्यसले जुन अभिलाषा लिएर परिवर्तनको जुन हुटुटी लिएर होमिएको थियो, फेरि परिणाममा चाहिँ त्यो ननिस्केको देखिन्छ 7 सालदेखि नै हेर्ने हो भने।
भइरहेछ।
यसरी एउटा ऐतिहासिक सीमावलोकन गर्दाखेरि सरले कसरी गर्नुहुन्छ, कहाँ चुक्यौँ हामी के र के यहाँसम्म आइपुग्नुको पछाडिको कहाँ कहाँ ल्याप्सेसहरू चाहिँ के के र अलिकति अलिक पछाडिबाटै सर्टकट कुराकानी गर्दै अगाडि बढौँ सर आज।
हुन्छ। मैले देख्दाखेरि चाहिँ कस्तो भने परिवर्तन जुन भन्छौँ परिवर्तन नआएको होइन, 7 सालदेखि अहिलेको 82-83 सालसम्म आउँदाखेरि परिवर्तन त भएकै हो। तर परिवर्तनले मूलत कसलाई छुन्थ्यो, कसलाई छुनुपर्छ भन्दाखेरि पिँधको जनतालाई सबैभन्दा सुरुमा, त्यस पछाडि त्यो परिवर्तन अरूहरूलाई छुँदै जान्छ त्यो। तर हाम्रो जति पनि राजनीतिक परिवर्तन भयो त्यसले राजनीतिक मोडालिटीलाई चेन्ज गर्यो, राजनीति जुन सत्ता सञ्चालन गर्ने पात्रहरूको प्रारूप चेन्ज गरिदियो, व्यक्ति परिवर्तन गर्यो, दल फेरिदियो। तर त्यो भइरहँदाखेरि पिँधको मान्छेले के पायो भन्दा केही पनि पाएन होइन। जस्तै 7 सालमा राणा त फालियो, त्यहाँबाट 17 सालमा महेन्द्रले टेकओभर गरे, त्यस पछाडि 28 सालको झापा विद्रोह, त्यहाँबाट 36 सालको जनमत सङ्ग्रह, यो यावत कुराहरू हेर्दै आउँदाखेरि राजनीतिक परिवर्तन त भएको हो। हिजोको दिनमा राणा शासनलाई फालेर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। तर के आम जनताले साँच्चै नै महसुस गर्ने गरी गणतन्त्र आयो त भनेको परिवर्तन त पिँधको मान्छेलाई उठाउने क्रममा चाहिँ उसको आर्थिक अवस्था सुध्रिनु पर्ने थियो होला, शैक्षिक हैसियत सुध्रिनु पर्ने थियो होला होइन, उसको जुन सोसल इन्टरेक्सन, सोसल रिलेसनदेखि उसले जुन पाउने अपर्च्युनिटी, मौकाहरू हुन्छ त्यसको परिवर्तन गर्नुपर्ने थियो होला। त्यो अहिले पनि हेर्दाखेरि सीमित व्यक्ति एउटा समुदाय छ, एउटा जातीय क्लस्टर छ, अर्को आर्थिक क्लस्टर छ, अर्को के छ, त्यहाँ पनि जहिले पनि टुप्पाको मान्छेले खाइरहेको छ भने पिँधको मान्छे जहिले पनि कुनै न कुनै मारमा परिरहेको छ, अथवा उसले सामाजिक विभेद बहिष्करणमा परिरहेको छ, विभेद भोगिरहेको छ, हिंसामा परिरहेको छ। अनि यो भइसकेपछि यो परिवर्तन भयो त भन्यो, राजनीतिक एउटा स्ट्रक्चर त भयो, तर त्यस पछाडि भनेको जसलाई परिवर्तनले छुनु पर्थ्यो त्यसलाई नै छोएको छैन भनेपछि मान्छे त अभियसली बाहिर निक्लिन्छ। अब यो यसैको हो, यो कुरामा हामी चुके जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हरेक 10-10 वर्षमा हामीले केही न केही भोगिरहेको छौँ।
र सर कतिपय हाम्रो जति पनि परिवर्तनहरू भयो ठ्याक्कै जे चाहेको थियो त्यो तत्कालीन प्रदर्शनकारीले भनौँ तत्कालीन विद्रोहीहरू जो जो आउँछ नि ठ्याक्कै सबै कुरा चाहिँ एउटा न एउटा सम्झौताबाट टुङ्गिएको देखिन्छ होइन हिस्ट्री हेर्दाखेरि। अनि त्यो हुँदाखेरि पुरानाका विषयहरू पनि बाँकी रहने अनि नयाँ नयाँ आकाङ्क्षाहरू पनि डेभलप भइरहने, पुरानोले पुरानैतिर फर्काउन चाहने, सम्झौता गरेको शक्ति त्यस्तो हाबी हुन पनि नसक्ने र नयाँ आकाङ्क्षाहरू पनि विकास हुँदै जाने। सो यो ट्रायङ्गलले पिसिएर कति जुन एउटा प्योर जनताको साइडबाट त एकदम परिवर्तनको हुटुटीबाटै त्यो क्रान्तिहरू भएको हुन्छ, कति यो फ्याक्टरले काम गरेको भन्ने लाग्छ तपाईँलाई? यी सबै घटनाहरूलाई मिसाएर विश्लेषण गर्दा तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
यसलाई हेर्न सकिन्छ, जस्तै माओवादीले 52 सालबाट जतिखेर जनयुद्ध सुरु गरे, उनीहरूको पनि अब ठ्याक्कै भन्दाखेरि त्यतिखेर त नारा नै के थियो, जनगणतन्त्र भन्थे, यानि कि कम्युनिस्ट मोडल चाइना या सोभियत सङ्घ होइन, नर्थ कोरिया जस्तो देशमा अब त्यो कति सफल भयो कति असफल भयो उनीहरूको देशमा अहिले त्यता बहस नगरौँ, तर भन्न खोजेको उनीहरूले त्यो नारा लिएर अगाडि बढाएको थियो। तर अन्तिममा उनीहरूको एउटा पुग्यो कहाँ भन्दाखेरि एउटा दिल्ली सम्झौतामा पुग्यो, त्यहाँ जहाँ चाहिँ संविधान सभाको चुनाव गर्ने र मोनार्कीलाई अब संविधान सभाले राख्ने नराख्ने डिसाइड गर्ने यस्तो फ्याक्टरमा गएर माओवादी ठुलो दल बन्यो र त्यसपछि संविधान पनि जारी भयो। जारी भइसकेपछि अब भयो के भन्दाखेरि त्यो बेलामा जुन संविधान हामीले जारी गऱ्यौँ, अब कति केसमा धेरैवटा पक्षहरूको चाहिँ मुद्दा नसमेटेको अथवा समेट्न नसकेको, असफल भएको, पहिलो संविधान सभा त असफल भएर दोस्रोमा गयौँ हामीले। त्यो गर्दाखेरि अब धेरैवटा क्रान्तिकारी पक्षहरू जुन थियो अथवा भनौँ प्रगतिशील मुद्दाहरू जुन थियो त्यो पहिलो संविधान सभाको अवसानसँगै त्यो पनि विलुप्त भएर गए। त्यसपछि नयाँमा जाने क्रममा चाहिँ अब अहिले कतिजना टिप्पणीकारहरूले भन्छन् कि यो 62 जनआन्दोलन पछाडि जुन संविधान बनेको छ अन्तरिम संविधान, त्योभन्दा पनि रिग्रेसिभ खालको चाहिँ पछि 72को संविधान भयो भन्ने पनि यो कुराहरू आउँछ, यो सुनिन्छ। अब जे होस्, हामीले के थाहा छ भने 47 सालको संविधानभन्दा यो प्रगतिशील छ, किन सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, लोकतन्त्र यी सबै कुराहरू त समेटेको छ। अब यसमा हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि व्यक्तिले अथवा कुनै पनि सङ्गठनले चाहेर उसले सोचे जस्तो मात्रै हुँदैन। समाजमा विभिन्न तह तब्काको मान्छेहरू बस्छन्, उनीहरूको आफ्नै इन्ट्रेस्ट छ। तपाईँलाई सही लागेको कुरा मलाई सही नलाग्न सक्छ भने अन्तिममा समाजमा बसिसकेपछि हाम्रो फाइनल कुरा के भन्छ, कम्प्रोमाइज हुन्छ, सबैसँग कम्प्रोमाइज गरेर जानुपर्ने हुन्छ। त्यही क्रममा यो कम्प्रोमाइज गर्ने क्रममा धेरैवटा कति केसमा क्रान्तिकारी मुद्दा पनि छुट्यो होला, कति केसमा रिग्रेसिभ मुद्दाहरू हाबी भयो होला। यो अहिलेसम्म चलिरहेको थियो र अहिले पनि हामीले हेर्दाखेरि समाजमा यत्रो संविधान जारी भयो, संविधान जारी भएको 10 वर्ष भयो, तर पनि असन्तुष्टि त कहाँ अन्त्य भएको छ त? असन्तुष्टि देखेपछि चुलिरहेछ। हिजो अस्ति जेनजी विद्रोह भयो, जेनजी विद्रोह भइसकेपछि पुरातनवादी भनिएको जुन दलहरू छ, नेताहरू छ, उनीहरूलाई एउटा साइजमा त ल्याइयो। तर नयाँ आइसकेपछि सुरुमा त केही आशा पलायो मान्छेहरूलाई, के के नहोला भन्ने। तर अहिले पछिल्लो घटनाक्रमहरू हेर्दा त मान्छे अब पुरानोसँग जति रिसाएको थियो, अब त्यही लेभलको आक्रोश त फेरि अहिले नयाँसँग पनि आउनु थाल्यो। भन्दाखेरि यो सबै कुरा कम्प्रोमाइजमा जाने रहेछ कि
अब त्यो त्यही कारणले पनि यो खालको पुनरावृत्ति चाहिँ भइराखेको छ, हो सर।
भइरहन्छ, असन्तुष्टि चुलिरहन्छ।
जस्तो 62-63 भन्दा अगाडि जे जे भए पनि एउटा दोषारोपण गर्ने एउटा ठाउँ थियो होइन, यो चाहिँ राजा छ, यसले ब्रेक लगायो, त्यो गर्यो, के राम्रो या नराम्रो जुनसुकै कुराबाट पनि एउटा सुर्किने कतै चाहिँ एउटा किला थियो।
हजुर हजुर
तर तपाईँले यो 62-63को परिवर्तन पछाडि अथवा गणतन्त्र कालपछि नयाँ संविधान बन्ने कुरा, एउटा संविधान सभा त त्यतिकै खेर गइ नै हाल्यो, दोस्रो संविधान सभा पनि खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर जसरी हामीले कोर्स सुरुवात गऱ्यौँ नि, यस्तो अवस्था थियो कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनैको प्रमुख उनी नै थिए, संसद थिएन, कार्यपालिकाका प्रमुख उनी थिए, न्यायपालिकाबाट उनले राजीनामा दिएका थिएनन्।
बनाएर
त्यहाँबाट कोरिएको यो कोर्स जेनजी विद्रोह आउँदाखेरि यो अवसर थियो कि अथवा कहाँनिर चाहिँ दलहरू चुके जसको कारणले आजको दिन आइपुग्यो? कम्तीमा यो कुरा बुझ्यो भने यो पछिल्लो चेन्जको बारेमा छलफल गर्न सजिलो होला। यो 10-12 वर्षको पिरियडलाई तपाईँ कसरी हेर्नुहुन्छ? अझ बढी भयो होला, झन् 20 वर्ष।
यसलाई यसरी हेरौँ, जस्तै यो राजा भनेर जुन एउटा व्यक्तिलाई देखाइन्छ अथवा एउटा परिवारलाई देखाइन्छ, राजा त्यति मात्रै होइन। राजा भनेको त एउटा प्रवृत्ति थियो, सामन्ती सोच, सबै कुरा मैले लाउने, मैले खाने, सबैभन्दा गतिलो मलाई चाहिने, यो सामन्ती सोच थियो। तर के भयो त भन्दाखेरि राजा त फालियो, राजपरिवारलाई दरबार सिंहासनबाट हटाइयो त्यहाँबाट। तर भइसकेपछि जुन त्यस पछाडि आएका जति पनि गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा उदाएका नेता दलहरू पनि त त्यही राजाको कपी गर्न थाले। ओइ म्याक्सिम गोर्कीले 1918मा सायद न्यू लाइफ भन्ने एउटा पत्रिकामा एउटा लेख ल्याएर छन्, त्यहाँ उनको एउटा चर्चित भनाइ छ कि दास चाहिँ मालिक बन्यो भने पुरानो मालिकको नक्कल गर्न खोज्छ भनेर। अब यहाँ पनि त हाम्रो दास के भन्छ यो दलहरू जुन छ उनीहरूले पनि त त्यही कुरा गरे। हिजो राजतन्त्रको विरोध त गर्यो, तर उनीहरू आइसकेपछि शक्ति असीमित आफ्नो मुठीमा राख्नुपर्ने, अरूको कुरो सुन्नै नहुने र आफ्नो नातावाद कृपावाद जुन छ त्यसलाई कन्टिन्यू जारी राख्ने भन्दाखेरि हिजोको राजा र अहिलेको गणतन्त्रमा आएका जुन उदाएका नयाँ राजाहरू, श्रीपेच मुकुटविहीन राजाहरू, त्यसमा अन्तर के भयो भन्दा प्रवृत्ति त उस्तै छ। अब प्रवृत्ति उस्तै भइसकेपछि मान्छे रिसाउँछ। त यद्यपि यति हुँदाहुँदै पनि केही संरचनात्मक सुधारहरू त भएको हो नि। हिजोको दिनमा हामीलाई थाहा छ यो राजा महाराजाको परिवारले कति खान्थ्यो त, हामीले तिरेको करबाट उनीहरूको भागमा त ठुलो हिस्सा जान्थ्यो। तर कम्तीमा गणतन्त्र आइसकेपछि एउटा राष्ट्रपति आयो, प्रधानमन्त्री आयो होइन, अनि यो गर्दाखेरि त्यो रकम धेरै घट्यो सामान्यतया हेर्दा। र जनताको पार्टिसिपेसन गर्ने कुराहरू हुन्छ कुनै पनि डिसिजन मेकिङमा, त्यो बढेको छ, नबढे होइन। अनि सँगसँगै हामीले जस्तो शिक्षाको स्तर हेर्ने भने, स्वास्थ्यको स्तर हेर्ने भने धेरै हदसम्म सुधार भएको छ। यो सडक बाटोघाटो हेर्ने भने अब यी चाहिँ के भयो त भन्दा धेरै जसो भौतिक संरचना परिवर्तन भयो, तर त्यसले भनेको मान्छेको आकाङ्क्षालाई हिट गर्न सकेन। अनि त्यो नभइसकेपछि मान्छेमा असन्तुष्टि थियो। जस्तै मलाई याद छ 2017 सालमा जतिखेर महेन्द्रले टेकओभर गरेका थिए र मेरो बुझाइमा भएअनुसार त्यतिखेर प्रति व्यक्ति आय $50 थियो। उनले 30 वर्ष शासन चलाए, उनको परिवारले पञ्चायत व्यवस्था चल्यो र 47 सालमा जब संविधान के अरे यो पञ्चायत ढल्यो, 30 वर्षको अन्तरालमा $180 चाहिँ प्रति व्यक्ति आय हुन पुगेको थियो। भनेको 30 वर्षको अन्तरालमा केवल 130 बढाएको थियो। तर अहिले आएर हेर्नु त्यही 47 साललाई एउटा इन्डिकेटर, एउटा पोइन्ट मानेर अहिलेसम्म हेर्ने भने 1500 भन्दा माथि, 1500 कति भनेर मैले हिजो अस्तिको दिन पढ्दै थिएँ। अब भनेको प्रति व्यक्ति आय बढाएको छ। अब यो त संरचनात्मक सुधार नै हो यो भन्दाखेरि अहिले यो राजनीतिक परिवर्तन जुन आयो, राजनीतिक परिवर्तनले यसलाई यहाँ त लिएर आएको नि त। अनि सडक खण्ड हेरौँ, अहिले गाउँ गाउँ टोल टोलमा बाटोहरू पुगेको छ। स्कुलहरूको कुरा गर्ने हो भने अब मान्छेले पहिले अब हामीले सुन्थ्यौँ बुवा काका बडौहरूको सुन्दाखेरि त 2 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो भनेर भन्थ्यो। अहिले पनि छ, त्यसरी हिँड्नु नपर्ने अवस्था भइसकेको छैन पुरै। तर धेरै जसो ठाउँमा चाहिँ अहिले यो सडकहरू एकदम सहज रूपमा पुगेको छ, सँगै स्कुलहरू सहज रूपमा पुगेको छ। त्यसले गर्दाखेरि विद्यार्थीलाई त्यस्तो कठिनाइ हुँदैन। अब अझै पनि दुर्गम गाउँहरू छन् जहाँ चाहिँ अब यो भोगाइ व्याप्त छ। भनेको हामीले भन्ने के हो त भन्दाखेरि यो जति पनि छ मान्छेको जीवन, यसलाई त सहज बनाउनु त राज्यले सहजीकरण गर्नुपर्ने थियो होला। कति केसमा राज्य सफल भयो, कति केसमा चुक्यो र यो कुरा चाहिँ यसको जुन परिवर्तनको सूत्रधार चाहिँ यो जुन फ्याक्टर आयो, यो चाहिँ फेरि हामीले भन्ने के हो त भन्दा यो व्यवस्था परिवर्तनले ल्याएको हो।
ठ्याक्कै केही पनि भएन भनेर भाषण भएको निर्माण पनि गलत छ होइन, भौतिक संरचनामा या जे चिजहरू छ त आफ्नै आँखा अगाडि भएको परिवर्तनहरू पनि छ, तर आकाङ्क्षा र वास्तविकता बिचको सन्तुलन चाहिँ नमिलेको हो सर, अथवा कहाँनिर मिसलिडिङ अथवा मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङ भयो कि यो कहाँनिर सन्तुलन मिलेन भन्नु त सर?
अब यो त एकदमै यो चाहिँ यस्तो हो, केही भएकै छैन होइन, केही भएको हो।
जम्मा नभएको कुरा के भन्दा हामीले सोचे कि हाम्रो आकाङ्क्षा पुरा मात्रै नगरेको, तर ट्रान्सफर्मेसन त धेरै नै भएको, यो त हामीले स्वीकार्नुपर्छ। जस्तै अब यो कहाँबाट आयो त भन्दाखेरि अहिले जुन नयाँ भन्नेको साथीहरू छ, अब उनीहरूले एल्गोरिदमलाई मजाले युज गरेको छ होइन। सोसियल मिडिया हेर्दाखेरि अब पहिलो त उनीहरूले अब साइबर सेल नै खडा गरेर दुनियाँलाई मुख छाड्दै आएको छ, त्यो देखिन्छ मान्छेले प्रतिवाद गर्न सक्दैन, गाली गर्न सक्दैन, अथवा भनौँ उनीहरूले के कुरा तार्किक कुरा गर्यो भने त्यहाँ मुख छाड्नेहरूको जमात एउटा ठुलो छ, एउटा फ्याक्टर त्यो हो। अर्को भनेको जस्तै मान्छेले चिन्तन मनन गर्ने चाहिँ यो संसारमै हेर्ने भने अहिले पछिल्लो चरणमा मान्छेको धेरै घटाएको छ। यो किन आयो त भन्दाखेरि सोसियल मिडियामा मान्छे 15-20 सेकेन्ड 30 सेकेन्डको चाहिँ एउटा सर्ट्स रिल्स यस्तो कुरा हेरेर अथवा टिकटकको सानो भिडियो हेरेर चाहिँ आफ्नो धारणा बनाउनु भयो भन्दाखेरि त्यो त सधैँ बुझाइ हुन्छ नि त, तर इनडेप्थ अन्डरस्ट्यान्डिङ त्योभन्दा फरक हुन्छ। र हामी चाहिँ के भयो भन्दा सोसियल मिडियाले कतातिर लिड गर्छ हामी त्यतातिर गइरहेछौँ। र यो भइसकेपछि हामी फेरि घुम्दै फिर्दै यस्तो मिसकम्युनिकेसन मिसइन्फर्मेसन त्यसको शिकार बन्यौँ। र अर्को के हुन्छ भने जस्तै हाम्रो देशको मेन स्ट्रिम मिडियाहरू जुन भनिएको छ, यो यहाँ मात्रै होइन संसारमै पनि धेरै हदसम्म भ्रष्टीकरण भएको हामी देख्छौँ। जस्तै उनीहरूले न्युज कसरी सम्प्रेषण गर्छ होइन, कुन तरिकाको न्युज कसलाई स्पेस दिन्छ कसलाई दिँदैन भन्दाखेरि अब यति हुँदाहुँदै पनि फेरि हामीलाई मिडियाको रिप्लेसमेन्ट त अर्को छैन। तर भइदियो के भन्दा अब अहिले आएर मिडियालाई पनि बोइकट गर्ने सोसियल मिडिया हाबी भयो। हिजोको दिनमा मिडिया सेन्टर हुन्थ्यो, त्यो इन्फर्मेसनको एउटा अथोरिटी तिनीहरूसँग हुन्थ्यो, तर अहिले आएर सोसियल मिडिया विस्तार भइसकेपछि अब त्यो अथोरिटी ब्रेक भयो र ब्रेक भइसकेपछि अब हात हातमा मिडिया आयो सबैको। यो एक हिसाबमा राम्रै कुरा हो, तर के भयो भने यो सँगसँगै डर के भयो त भन्दाखेरि यसले मिसकम्युनिकेसन मिसइन्फर्मेसन डिसइन्फर्मेसन बढीभन्दा बढी प्रवाह गर्ने भयो। र यही भाष्य जस्तो खालको निर्माण गरियो। अहिलेको नयाँ पुस्ताहरू अब मिडिया सोसियल मिडियासँग एकदम फ्यामिलियर छ, उनीहरूले सोसियल मिडिया मजाले चलाउन सक्छ। अनि यो भइसकेपछि मान्छेले अब इनडेप्थ तपाईँ अब यही यो पत्रकार साथीहरूलाई म सोध्छु, अब जस्तै ठुल्ठुला मिडियाहरूले पहिले 2000 3000 4000 शब्दको आर्टिकलहरू छाप्थ्यो भने अहिले आएर 1000-1200मा झारेको छ। र उनीहरूको तर्क के छ भन्दा मान्छेले आजकल पढ्दै पढ्दैन, यति लामो लेखेर के गर्नु भन्छ। किन भयो त भन्दाखेरि सबै यतातिर सोसियल मिडियामा छोटो छोटो भिडियोहरू हेर्न थाल्यो। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मान्छेको एउटा कन्सन्ट्रेसन गर्ने सोच्ने शक्ति पनि अन्तिममा कहाँ गयो त भन्दाखेरि सब सोसियल मिडियाले तान्यो। अब यसमा जस्तै एकजना अमेरिकन नै हो क्या लेखेका छन् सुसना जुबोफ, उनले the age of surveillance capitalism भन्ने किताबमा यो कुरा मजाले भनेको छ। उनको एउटा चर्चित लाइन छ, when you are not paying for the things you are the product भनेको छ।
हजुर।
उनले त्यो लाइन भनेको चाहिँ सोसियल मिडियालाई सङ्केत गरेको हो। अर्थात् हामी सोसियल मिडिया सित्तैमा चलाउँछौँ, तर हामीले सोसियल मिडियालाई चलाइरहेको कि सोसियल मिडियाले हामीलाई चलाइरहेको? अब मैले देख्दा त जस्तै उसको फिडहरू हेर्ने भने अथवा हामीलाई के कुरा सजेसन दिन्छ भन्दाखेरि त्यही कुरा जुन हामीले अगाडि खोजेका छौँ भनेको हामीले चलाउने, हामीले आफ्नो कन्साइन्स युज गर्ने भन्दा पनि बढी चाहिँ त्यसको आफ्नो जुन एआई भर्सन छ त्यहाँभित्र चाहिँ उसले अब मान्छेलाई यो मान्छेलाई के दिँदा थाहा हुन्छ भने मान्छेको त्यो प्याटर्न पक्रिछ भने उसले त्यही कुरा फिट गर्छ, मान्छे त्यसमा बगिरहेछ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि मान्छेले ऱ्यासनल भएर, क्रिटिकल भएर, क्रिएटिभ भएर सोच्ने जुन क्षमता छ त्यो चाहिँ खस्किँदै गइरहेको हो। अनि अहिले जुन भाष्य निर्माण गरेछ त्यो त्यसैको एउटा इम्प्याक्ट हो
अब संविधान जारी हुनुभन्दा अगाडिको पिरियडलाई हेर्ने हो भने अब त्यहाँ सब मूलभूत रूपमा समय संविधान निर्माणकै लागि गयो भन्नु होला, भलै त्यो बेलामा पनि सत्ताका साह्रै घिनलाग्दा खेलहरू भएकै थिए होइन, तैपनि अब संविधान बनाउनलाई लाग्यो अरे भनौँ। त्यहाँभन्दा यताको पाटोमा जुन दलहरू 74 सालमा वाम एकता गरेर गए, झन्डै अहिलेको जस्तै झन्डै दुई तिहाई 10 कम मात्र सिटहरू प्राप्त गरेका थिए होइन, त्यसको एउटा दुःखद अवसानै जसरी भयो।
भयो।
र त्योभन्दा यता पछिल्लो निर्वाचनमा 79मा आउँदाखेरि त अब लगभग पुराना दलहरूको त्यो क्लाइमेक्सै होला, किनभने एउटा 5वटा पार्टीको गठबन्धन गरेर गएको छ, माओवादीले भोटकेमा रुखमा हिँड्दै गरेको र रुखले काङ्ग्रेसले चाहिँ हँसिया हतौडा बोकेको त्यो एउटा कुरूप दृश्यहरू पनि देखियो।
हजुर,
त्यो चिज नै क्लाइमेक्स थियो सर यो उनीहरूको पतनको कि त तपाईँले कसरी हेर्ने? त्यो पार्टमा विश्लेषण नगरिकन त यो अहिलेको त त्यतिकै आएको होइन नि त, एउटा आधारशिला त पुरानैहरूले बनाइदिएर आएको होला, त्यो पार्टलाई हामीले कसरी एनालाइसिस गर्न सक्छौँ सर?
यसलाई चाहिँ हामीले
चुनाव लड्न सक्ने क्षमतै ह्रास भइसकेको थियो, गुमाइसकेका थिए नि त पार्टीहरूले त, होइन र?
मजाले यो किन भयो भने त उनीहरूको आफ्नै कुकर्मले भएको। अब यति जनताले त पत्याएको नि त, बारम्बार पत्याएर भोट दिएर मन्त्री प्रधानमन्त्री बनाएकै हो, तर त्यो बिचमा उनीहरूले काम के गर्यो भन्दाखेरि उल्टो काम गरे। जस्तै हामीले यो अहिलेको जुन बितेको 69 89 को सरकार चुनावमा जुन भयो त्योभन्दा अगाडि हेर्ने हो भने नेकपाभन्दा चाहिँ एमाले र माओवादी एउटा मिलेर चाहिँ तालमेल गर्दा झन्डै दुई तिहाईको बहुमत आएको थियो होइन। त आइसके 74को आएको त्यो आइसकेपछि अन्तिममा काम के भयो भन्दाखेरि संसद छल्ने, संसद विघटन गर्ने।
74को निर्वाचनमा माओवादी र एमालेको झन्डै दुई तिहाई आएको थियो हो, वाम गठबन्धन गरेर हो।
अनि यता त्यही बेलामा पेन्डेमिक थियो, कोरोना लागिरहेको थियो। कोरोना लाग्ने क्रममा चाहिँ अब त्यतिखेर सरकारले के गर्थ्यो, मेडिकल किटमा घोटाला होइन, मान्छेलाई अदुवा बेसार पानीको प्रिस्क्रिप्सन, अनि यता मान्छे मरिरहेको छ, सरकार भने आफू यो यस्तो खालको अन्टसन्ट काम गरेर बसिरहेको थियो भनेको लेजिटिमेसी त त्यही बेला गुमाएको हो नि त। अनि पछि जब यो 69 79को चुनाव भयो, चुनाव भइसकेपछि कस्तो तरिकाको सरकार गठबन्धन बन्यो त?
हो
अब यो बहुदलीय व्यवस्थामा सरकार बन्ने गठबन्धन गर्ने यो सामान्य कुरा हो। तर मूलभूत रूपमा हामीले हेर्दाखेरि के गर्छौँ भन्दाखेरि जहिले पनि एउटा एजेन्डा मिल्नेसँग सरकारको तालमेल हुन्छ, एउटा सरकार बन्दाखेरि तालमेल त्यो हुने हो। र अर्को सामान्यतः लोकतान्त्रिक भाषामा के भनिन्छ भने पहिलो र तेस्रो दल मिलेर अथवा दोस्रो र तेस्रो दल मिलेर सरकार बन्ने हो। त्यो चाहिँ किन भन्दाखेरि पार्लियामेन्टमा पनि कम्तीमा प्रतिपक्षी आवाज चाहिँ सशक्त रहिरहन्छ भन्ने खालको। र हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि सत्ता चाहिँ धेरै मत ल्याएर एकदम ऊ भयो भने चाहिँ सत्तामा गयो भने चाहिँ त्यो निरङ्कुश बन्ने सम्भावना बढिरहन्छ। त्यसको लागि यदि सरकार चाहिँ एउटा सत्ताधारी पार्टीको हुन्छ भने सदन र सडक भनेको जहिले पनि प्रतिपक्षीको हुन्छ। तर अब यो ठ्याक्कै यो जेनजी मुभमेन्टभन्दा अगाडि हामीले घटना हेर्छौँ भने पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको छ र उनीलाई के थियो भन्दा दुई तिहाईको दम्ब चाहिँ हामी जे पनि गर्छौँ। तात्कालीन प्रधानमन्त्रीले त तोप हान्यो भने सरकार ढल्दैन भनेर अभिव्यक्ति पनि दिएको भन्दाखेरि उनलाई यस्तो दम्ब थियो कि हामीले जे गर्दा पनि हुन्छ भन्ने। अनि त्यही बिचमा के भयो त सोसियल मिडिया चाहिँ प्रतिबन्ध गर्न लाग्यो। त्योभन्दा अगाडि पनि उनको भन्नु अब चारित्रिक कुरा गर्ने भने उनले गाली गलौजमा मात्रै व्यक्तिगत रूपमा उत्रिने, एकदम कुण्ठा व्यक्त गर्ने, भडास व्यक्त गर्ने यो खालको त देखि नै रहेको थियौँ। अनि अब कस्तो भयो भने जब सोसियल मिडिया प्रतिबन्ध लाग्यो, सोसियल मिडिया भनेको त धेरैजना साथीहरूको नेपालमा, नेपाल मात्र नभएर ग्लोबली हेर्ने भने कन्टेन्ट बनाएर साथीहरूले आफूलाई पालिरहेछ, एउटा फ्याक्टर त्यो हो। र संसारमा हामीले चाहिँ यो सोसियल मिडिया भनेको त मान्छेलाई एकअर्कासँग लिङ्क गरियो। हिजोको दिनमा चिठीको आदान प्रदान हुँदाखेरि कस्तो खालको थियो, मान्छेलाई कम्युनिकेसन गर्न कति दुःख थियो। त्यसपछि टेलिफोन आयो, टेलिफोन आउँदाखेरि मान्छेलाई एकदम कस्टली पर्थ्यो, महँगो पर्थ्यो, एक कल गर्दा तिर्नु पर्थ्यो। तर त्यस पछाडि के भन्छ, जब सोसियल मिडिया अब अहिले आएर हामीले कसोसँग सम्पर्क गर्न, संसारको जो जता जो जहाँ बसेको छ त्यही सम्पर्क गर्न सक्छौँ, भिडियो कलै गर्न सक्छौँ, अनेकौँ कुरा गर्न सक्छौँ, मिटिङै गर्न सक्छौँ। त्यो सबै भइरहँदाखेरि हामीलाई जिरो कस्ट, पैसा लाग्दैन। अनि भनेको मान्छे अब सामाजिक सञ्जालमा यसरी लिप्त भइसकेको छ हामी सबै भने अब त्यो बेलामा सोसियल मिडियालाई प्रतिबन्ध लाउँछु भन्ने कहाँसम्मको बुद्धिमत्तापूर्ण कुरा हो? पक्कै पनि अन्त मूर्खता हो त्यो। गर्नुपर्ने के थियो भन्दाखेरि जस्तै हो हाम्रो समस्याहरू छ, जस्तै अब ठुल्ठुलो कम्पनीहरूले नेपालमा दर्ता गरेका छन्, त्यसले गर्दाखेरि नियमन गर्नलाई अप्ठ्यारो परेको छ। अब हामीले के बुझ्नु पऱ्यो, नियमन गर्नु र निषेध गर्नु फरक कुरा हो। हाम्रो आवश्यकता के थियो, नियमन गर्ने हो। जस्तो अहिले पनि देखिन्छ एकदम खराब तरिकाको अभिव्यक्तिहरू समाजलाई मिसलिडिङ गर्ने खालको कन्टेन्टहरू बनिरहेछ भने त्यसलाई कानुनी दायरामा ल्याउने हामी सबैको आवश्यकता हो, किन भन्दा यसले समाजलाई भलो गर्दैन। तर त्यो नियमन गर्नुको सट्टामा सरकारले के बनायो भन्दाखेरि निषेध गर्नतिर लिएर आयो। सुरुमै त्यो त्यतिखेरको एउटा ड्राफ्ट मैले हेरेको थिएँ यो सोसियल मिडिया सम्बन्धी, त्यहाँ के भनेको थियो भने अब नियत खराब भएर कसैले केही कुरा पोस्ट गरेमा त्यहाँ पनि कारवाही गर्ने भन्ने खालको अवधारणा थियो। अब त्यतिखेर त्यो लाइन देख्ने बित्तिकै त्यो बुँदा देख्ने बित्तिकै म आफैलाई लाग्यो क्या, मेरो नियत सही छ या गलत छ भन्ने सरकारले चाहिँ कसरी थाहा पाउँछ, व्याख्या त जसो पनि गर्दा भयो। जस्तो मैले फेसबुकमा एउटा फुल स्टप हान्ने, अब सरकारले मलाई भन्छ तेरो नियत खराब छ, तैँले फुल स्टप किन हान्छ, तैँले सरकार फुल स्टप भने होइन, सरकार सकिँदैछ भने होइन भनेर यसरी पनि व्याख्या गर्न मिल्ने भयो नि त। भन्दा एकदम एम्बिगियस अनक्लियर कुराहरू चाहिँ त्यहाँ राखेको थियो। अनि अब त्यति नभएर अन्तिममा अब सुरुमै कस्तो भने तपाईँको यो तात्कालीन प्रधानमन्त्रीले अब यो मेटाहरू कुन कुन ट्विटरलाई चाहिँ चिठी लेखे, चिठी लेखिसकेपछि त्यहाँबाट गतिलो रेस्पोन्स आएन भन्ने कुरा पनि उठ्यो। अब त्यो होला पनि, किन भन्दाखेरि नेपालको जिडिपी जम्मा 42 अर्ब हो, अब उनीहरूको एउटा कम्पनीको हेर्ने हो भने त्यो ट्रिलियन्स अफ डलरमा जान्छ त्यो, भन्दाखेरि उनले गन्दैन।
हो
तर यसलाई पनि त कूटनीतिक तौरबाट त हल गर्न सकिन्थ्यो होला नि। सुरुमै प्रतिबन्ध लाउनुको सट्टामा जस्तै युएन जस्तो संस्था छ जहाँ चाहिँ वार्षिक रूपमा नेपालबाट कोही प्रतिनिधि गरेर त्यहाँ बोलिरहेको हुन्छ भन्दाखेरि यो यस्तो समस्या त हाम्रो जस्तो देशले मात्रै भएको होइन होला नि त, संसारमा अरू धेरै सानसाना देशहरू छन् जहाँ चाहिँ यस्तो समस्या विकराल होला भन्दा सबैको एउटा कलेक्टिभ आवाज नेपालले त्यहाँ उठाइदिएको भए अरूले पनि भन्थ्यो होला भन्दा केही न केही एक्सनमा जान्थ्यो होला नि त। अनि अर्को भनेको प्रतिबन्ध लाउँदाखेरि पनि एउटा त्यो कुनै पनि कम्पनीलाई वार्निङ स्वरूप हामीले के भन्न सक्थ्यौँ भन्दाखेरि सबैभन्दा कम चलेको सोसियल मिडिया के छ, जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम हेर्ने हो भने नेपालमा एकदमै धेरै प्रयोग हुने मध्येमा पर्छ, टिकटक भयो। अब थ्रेड भन्ने कतिजनाले सुनेको पनि नहोला, मेटाको एउटा हो भन्दाखेरि मेटालाई वार्निङ स्वरूप तेरो थ्रेड म बन्द गर्दैछु भनेको भए मेटाले अलिकति रिकन्सिडर गर्न सक्थ्यो, तर त्यो केही पनि भएन। जम्मा के थियो भन्दा तात्कालीन सरकारलाई समस्या के भयो त भन्दाखेरि सोसियल मिडियामा सरकार प्रमुखको त्यतिखेर एकदमै विरोध भइरहेको थियो, जहाँ जाँदाखेरि मान्छेले उसलाई आलोचना मात्रै गर्ने, सोसियल मिडियामा त्यस्तै खालको अश्लील कमेन्टहरू आइरहन्थ्यो। र उनी फेरि व्यक्तिगत रूपमा पनि एकदम असह्य इन्टोलरेन्ट खालको मान्छे हो, त्यसले गर्दा उसले प्रतिशोध साध्न खोजे, त्यो प्रतिशोधले चाहिँ अन्तिममा उनीहरूलाई भगायो भन्ने हो।
हो, जस्तो सर 79को निर्वाचनमा जसरी जस्तो खालको निर्वाचन भयो होइन, यता बालेन्द्र शाहले काठमाडौँको मेयर जितिसकेका थिए स्वतन्त्र रूपमा, त्यो देखिसके पछाडि रवि लामिछानेले पार्टी खोलेरै 6 महिनाको बिचमा 21 सिट ल्याइसकेका थिए।
हजुर,
भनेको एउटा जनाउको घन्टी त बजिसकेको थियो नि त 79कै निर्वाचनमा होइन। त्यस पछाडि पुराना दललाई एउटा कोर्स करेक्सन गर्ने या त्यतिखेर नारा पनि चल्यो, सच्चिने कि सकिने भन्ने भयङ्कर नारा पनि चल्यो।
सकिने
एउटा इन्डिकेटर त उनीहरूलाई दिएको थिए, तर उनीहरूले यतिसम्म व्यवस्था गरे कि गठबन्धनमा चुनाव लडे, मङ्सिरको 4 गते चुनाव भयो, पुस 10 गते आउँदाखेरि त्यो जुन गठबन्धनबाट चुनाव लडे त्यसलाई लात हानेर एमालेसँग आएर सरकार बनाउन प्रचण्ड तयार भयो।
अर्कोतिर गयो। हजुर,
पुस 10मा सरकार बनायो, पुस 26मा हुँदा फेरि राष्ट्रपति काङ्ग्रेसलाई दिए। र त्यो बिचमा जति पनि खेलामेलाहरू भयो नि सरकार परिवर्तनका हुँदा हुँदा क्लाइमेक्समा आउँदाखेरि त काङ्ग्रेस र एमालेको सरकार बन्नेसम्म आइपुग्यो र कुनै पनि एउटा न्यूनतम त्यो व्यवस्थाको चरित्र पनि रहेन नि त, संसदीय व्यवस्था, दलीय सिस्टम भन्ने कुरा। र अझ कर्मचारी तहको पनि तपाईँले हेर्नु भने ब्युरोक्रेसीको पनि सायद त्यो मलाई चाहिँ क्लाइमेक्स लाग्छ, त्यो 2 वर्षको कुलिङ पिरियड नराख्ने भनेर बालवाला मुख्य सचिवले आन्दोलन गरेको पनि देखियो। सबै भत्ताभुङ्ग बनाएका थिए होइन त सर? यो अहिलेको विद्रोह गर्नलाई यिनीहरूको हिस्सा चाहिँ कति हो भनेर मैले सरलाई सोधेको
अनि उनीहरूको त सबैभन्दा ठुलो यो विद्रोहलाई त्यहाँसम्म पुर्याउन त सबैभन्दा ठुलो त काङ्ग्रेस, एमाले, माओवादी मूलभूत रूपमा यो तिनवटाको दोष हो। अझ त्यो तात्कालीन परिवेशलाई मैले मध्यनजर गर्दाखेरि सबैभन्दा ठुलो दोष चाहिँ तात्कालीन सरकार प्रमुख हुन् होइन। जस्तै जेनजी मुभमेन्ट भदौ 23 गते थियो, हामीले याद गरौँ, अघिल्लो दिन उनको महाधिवेशन चलिरहेको थियो गोदावरीमा। त्यो जाने क्रममा चाहिँ एकजना बच्चीलाई कोशी प्रदेशको एकजना मन्त्रीले हिट एन्ड रनको केस आयो त्यहाँ।
हो। हो हो
त्यो आइसकेपछि सरकार प्रमुखले नबोलेको भए हुन्थ्यो होइन, अथवा बोल्दाखेरि पनि ल यो यसरी हिट एन्ड रनको केस भएछ, यसमा छानबिन भइरहेछ, हामी चाहिँ अब दोषी उप कारवाही गर्छौँ मात्रै भनेको भए पनि एउटा कुरा हुन्थ्यो।
हो।
तर उनी कतातिर लाग्यो भन्दाखेरि विपक्षीले महाधिवेशन भान्डालाई यो सबै प्रपञ्च रच्यो भनेर उनले त्यो खालको अभिव्यक्ति दिए। र त्यतिखेर डिक्लेयर के भइसकेको थियो भन्दा भोलिपल्ट जेनजी विद्रोह हुँदैछ है भन्ने थियो। अनि त्यही दिन बेलुका भनेको भदौ 22 गते बेलुकातिर उनले के भन्यो भन्दाखेरि एकदम धम्कीपूर्ण अभिव्यक्ति उनको थियो होइन, यो कानुन सबलाई थाहै होला, अब यो तरिकाले कानुन नमान्ने भने त के हुन्छ, त्यसको कन्सिक्वेन्स भोग्न तयार हो भनेर चाहिँ त्यो जो विद्रोह गर्न लागिरहेको थियो, विरोध गर्न सडकमा निक्लिन लागिरहेको थियो, त्यो मान्छेलाई उनले त्यस्तो खालको दम्बी अभिव्यक्ति दिए। उनले के भन्न सक्थ्यो भन्दा ल साथी हो, अहिले तत्काललाई तपाईँहरूको मागलाई सम्बोधन गर्दै हामी सोसल मिडिया अहिले फुकुवा गर्छौँ, तर हामी यसलाई नियमन गर्न चाहिँ हामी लागिरहेछौँ, तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर उसले राम्रो शब्दले भनिदिएको भए सायद त्यो सोसल मिडिया जुन छ त्यो ब्यान्डको कारणले जुन मान्छे आयो त्यसरी नआउन सक्थ्यो र देशको जति पनि भौतिक संरचना ध्वस्त भए त्यो नहुन सक्थ्यो। र इभन त्यही भदौ 23 गतेको घटना हेर्ने भने पहिलो जस्तै म माइतीघर मण्डला जाँदै थिएँ बानेश्वरबाट, त्यहीँनिर प्रहरीहरूको जस्तो उपस्थिति थियो। त्यो हेर्दाखेरि मलाई लाग्यो यो साँच्चै नै यो आन्दोलन रोक्नै उनीहरू बसेको भन्दा किन 12-15 जना थिए जस्तो मेरो आकलन त्यो छ, गर्न त गनिनँ, तर सुरुमा त्यति थिए। अनि त्यो पनि डोरी टाँगे जस्तो थियो त्यहाँ, म यसो सडकमा हिँड्दा।
त्यही 23 गतेको कुरा होइन? ए हजुर हजुर हजुर
अनि जब माइतीघर मण्डल आएँ, माइतीघर मण्डल आउँदा मान्छे एकदमै धेरै थियो। अनि मलाई त्यतिखेर डर लाग्यो आज केही नसोचेको कुरा हुनेवाला छ भनेर। र मलाई के थाहा छ भने त्योभन्दा अगाडि यो एमसिसीको आन्दोलन पनि एकदम घातक भएको थियो। तर त्यो बेलामा तात्कालीन त्यो समयको त्यो सुरक्षा प्रमुखहरूले अथवा सुरक्षाकर्मीहरूले चाहिँ एकदम बुद्धिमत्तापूर्ण काम गरिरहेको थियो र त्यो एउटा मजाको ब्यारिकेड लगाएको थियो त्यहाँ। म त्यहीँभन्दा जस्ट माथिपट्टि एउटा बिल्डिङमा बसेर हेरेको थिएँ। हेर्ने क्रममा त्यत्रो आन्दोलन भयो, कोही मान्छे मरेन। केही आन्दोलनमा घाइते हुनु स्वाभाविक हो, केही घाइते भयो साथीहरू, त्यो नहुनु पर्ने थियो, तर पनि मान्छेको पनि मरेन। तर त्यति नै काम मात्रै गरिदिएको भए त्यो जेनजी मुभमेन्टमा पनि सायद यसरी मान्छे मर्नुपर्ने र भोलिपल्ट जुन देश आगो सल्किने स्थिति आउँदैन थियो त। तर के भयो भने उनीहरूले एकदम हल्का रूपमा लिए। हल्का रूपमा लिइसकेपछि अब त्यहाँ दुनियाँ भेस्टेड इन्ट्रेस्टहरू थियो भन्छ, के हो थाहा छैन, कन्सपिरेसी थ्योरी होइन।
हजुर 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 हजुर
अब कसैले अब स्कुल युनिफर्म बोलायो, कसैले के भन्छ। तर एउटा आम मान्छेलाई के थियो भन्दाखेरि सरकार निरङ्कुशताको बाटोतर्फ गइरहेको छ भन्ने थियो। त्यो भइसकेपछि उसले अब त्यहाँनिर जाने क्रममा त्यहाँको सुरक्षाकर्मीले हात उठाए, सकेनन्। नसकिसकेपछि अब मान्छे मर्ने मार्ने भयो, भोलिपल्ट अब नहुनुपर्ने कुराहरू भयो थियो। अब मैले भन्न खोजेको त्यस पछाडि पनि त तात्कालीन सरकार प्रमुख जो पछि गएर हेलिकप्टर चढेर भागे, उनको अभिव्यक्तिमा दम्भ अहङ्कार भन्दा त बाहेक केही पनि थिएन। कम्तीमा पनि त्यही जुन अब मान्छे नमर्नु मरिहाल्यो त्यो दिन 23 गते, त्यही दिन बेलुका राजीनामा दिएको भए के हुन्थ्यो, अथवा एउटा पब्लिक स्टेटमेन्ट लिएर चाहिँ यो नहुनुपर्ने घटना थियो भन्दा चाहिँ एक तरिकाको त्यो सिम्प्याथेटिक वर्ड्सहरू त्यो दिएको भए कथा अर्कै हुन्थ्यो होला। तर मलाई याद छ त्यो दिन बेलुका उनकै तात्कालीन सरकारको प्रवक्तालाई कुनै पत्रकारले सोध्छन्, राजीनामा कहिले दिने भन्दाखेरि उनको एकदम क्षुद्र अभिव्यक्ति आउँछ, सडक माग्दैमा राजीनामा दिने हो र भन्ने हुन्छ। भनेको मान्छेको आक्रोशलाई त थप भड्काउने काम गरिरहेको छ नि, र मूल दोषी चाहिँ म उनलाई लिन्छु। अब सँगै अरू पनि हो, नहुने होइन, तर मलाई के थाहा छ भने अन्य दलका सम्भवतः मलाई लाग्छ शेरबहादुर देउवा अथवा पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री थिए भने पनि सायद यस्तो घटना नघट्न पनि सक्थ्यो कि भन्ने हो।
हजुर हजुर।
किन भन्दा अब यी दुईजना साथीहरू अब उनीहरूको धेरै कमी कमजोरीका बावजुद पनि कम्तीमा पनि अब देउवाजी त बोल्दै नबोल्ने होइन, अनि यता पुष्पकमल दाहाल चाहिँ यसो मिलाएर माहौल हेरेर मान्छेलाई एक तरिकाले डिल गर्ने, जबकि खड्ग प्रसादजी भनेर चाहिँ एकदम क्षुद्र अभिव्यक्ति दिने, तत्काल मुखाले जवाफ फर्काइहाल्ने र मान्छेको आक्रोशलाई चाहिँ थप आक्रोशित बनाउन उनको त्यो अभिव्यक्ति पनि त्यति नै जिम्मेवार छ, मलाई त्यो लाग्छ क्या। यो सबै घटनाले चाहिँ अन्तिममा के भन्दा यो पुरानो जुन भाष्य बनायो नयाँ र पुरानो भनेर, यो जुन पुरानोको जुन संरचना छ त्यो सबै चाहिँ अब डिफेन्सिभ बनाइदियो। सायद त्यो घटना नघटेको भए यो दिन आउँदैन थियो।
र यो एउटा स्वाभाविक एङ्गलबाट हेर्दाखेरि कतिपय चिजहरू चाहिँ एउटा अनुत्तरित प्रश्नको रूपमा छ नि सर, जस्तो योभन्दा अगाडिका परिवर्तनहरूमा एउटा त्यसका पनि एउटा आन्दोलनको विद्रोहको पनि एउटा रूपरेखा हुन्छ नि त होइन। सुरुमै आएर त्यत्रो विद्रोह चाहिँ त्यसरी हिंसात्मक बन्ने, देशै जल्ने कुराहरू पनि नहोला, त्यसका पनि प्रोसिड्योरहरू हुन्छन् नि होइन, ज्ञापन पत्र बुझाउने, अल्टिमेटम दिने, यस पछाडि आन्दोलनहरू घोषणा गर्ने, त्यो पनि बढ्दै बढ्दै जाने। अब यो एउटा ट्रेडिसनल प्याकेज हो, अब यसमा पनि आन्दोलनको स्वरूपमै पनि नवीनता आउँदैन भन्ने कुराहरू छैन। तर जसरी घटनाक्रमहरू भयो हेर्दा हेर्दै कसैले पनि एउटा त हेपेको कुरा जस्तो पनि भयो, अर्को चाहिँ अनुमान पनि गर्न नसकेको विषयवस्तु पनि भयो नि त, यस्तो होला र भन्ने कुरा। ती सबै कुराहरू चाहिँ 23 गतेको घटनाक्रमको बाई प्रोडक्ट मात्रै 24 गते देश जलेको हो र ती सारा चिजहरू कतिपय चिजहरू म्यापिङ गरेका कुराहरू भन्ने छ। अब ताकी ताकी छानी छानी एकै दिनमा सिङ्गो देश भनौँ न, अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका सारा संरचनाहरू, नेताहरूका घरहरू, व्यवसायीका घरहरू, त्यो सबै कुराहरू चाहिँ खालि त्यो अघिल्लो दिनको घटनाको प्रतिक्रिया स्वरूप मात्रै 24 गते देश जलेको मान्न सकिन्छ सर कि के हो त?
अब यो चाहिँ
यहाँनिर त एउटा प्रश्न त छ नि त, गम्भीर प्रश्न छ नि।
अभियसली छ यो। अब यसमा मेरो पनि जस्तो तपाईँसँग जस्तो प्रश्न छ मेरो पनि प्रश्न त्यही हेर्नु छ। मसँग यस्ता प्रश्नहरू धेरै छन्, अनेकन अनुत्तरित छन्। र यो कुरामा चाहिँ जस्तै अब नेपालमा एक थरीका साथीहरू छन् जसले कन्सपिरेसी थ्योरी बोकेर हिँड्छन्, यहाँ त्यो भन्छन्। अब मैले चाहिँ जम्मा भन्ने के भने आधार के त हो, अभियसली विदेशीले कुनै पनि कोभर्ट अपरेसनहरू गर्छ भने त्यहाँको मान्छेलाई थाहा हुँदैन, उनीहरूले अर्को तरिकाले गेम खेलिरहेको हुन्छ। अब त्यसमा दुई मत छैन होइन, संसारमा यस्तो धेरै उदाहरणहरू छ। अब नेपालको कन्टेक्समा हेर्दाखेरि पनि हुनसक्छ, म होइन भन्दिनँ, नकार्न सक्दिनँ म, तर त्यो हुन्छ भनेर क्लेम गर्नलाई मसँग कुनै आधार छैन। अब केही व्यक्तिहरू सस्पिसियस छन्, उनीहरूको इन्भल्भमेन्टलाई लिएर उनीहरूको जस्तो काम गरेका थिए, जे जे गरे होइन, अब त्यो डिस्कोर्डमा जस्तो खालको छलफल चलेको थियो, यो सबै हेर्दाखेरि यो प्लानिङ त धेरै अगाडिदेखिको हो भन्ने मलाई पनि भान हुन्छ त्यो होइन। यो त अब पहिले दुर्गा प्रसाईको त चैत 15 गते होइन, 15 कि 20 जस त्यो दिनमा पनि त अब एक तरिकाले एटेम्प त गरेकै हो, नसकेको, पछि गएर भदौ 23मा 24मा भयो त्यो।
चैत 20 गतेको कुरा थियो, चैत 20 गते होला सायद, जस 15-20 कुनै चैत 20 उनले गरेको थियो हो।
त्यो भनेको चाहिँ कस्तो हो भने अब यही हो भन्न सक्ने आधार छैन। अब देख्न त के भन्छ नि अमेरिकन लबीहरूले अमेरिकनहरूले पुरा इन्भल्भ भएको थियो यहाँ त्यहाँ भन्यो, तर केही प्रश्नहरू चाहिँ मजाले छ। जस्तै अहिलेको हालको गृहमन्त्री उनको रोल के हो, एउटा प्रश्न त यिनीहरू छ। किन भन्दा भिडियोमा पनि उनी त सँगसँगै त्यो सिंहदरबार जलाउनु सँगै हिँडेको देखिन्छ त्यहाँनिर, उनको रोल के हो। अर्को भनेको हालका प्रधानमन्त्री, उनले त्यो बेलामा सोसियल मिडियामा मान्छेलाई उच्काउन त उच्काए, तर उनी आफै गएनन् र पछि त्यो हिमाल खबरले लेखेको थियो क्या, सिंहदरबार जल्दाखेरि उनले चाहिँ यो दमकलले लुकाएर राखेको थियो, दमकलले त्यहाँ जानै दिएन भन्ने पनि एउटा थियो। पछि गएर अब सेनाले नै स्पष्टीकरण दिएर उनको बचाउमा दिएको यो घटनाहरू छ। अर्को भनेको उनले के भन्यो भन्दा सिधा सेनासँग वार्ता गर्न जा भने होइन, सेना त्यो बेलामा अथोरिटी के थियो त्यो, सेनाले त सिंहदरबार जलाउनु बचाउनु नसकेको, उनीहरूकै परमाधिपति जुन त्यहाँ शीतल निवास बस्थे, परमाधिपति बसेको ठाउँमा एट्याक हुँदाखेरि उनीहरूले बचाउन सकेनन् भन्दाखेरि अब उनीहरूको रोल के हो त भन्दा म यही हो भन्न सक्दिनँ, मसँग कुनै आधार छैन, तर प्रश्नहरू यथेष्ट छन् होइन। त्यस्तैमा अब कस्तो कस्तो भेस्टेड ग्रुपहरू आयो, उनीहरूले कस्तो तरिकाले राइज गरे अनि कस्तो तरिकाले सरकार बन्यो होइन। अब यो इभन सरकार बनिसकेपछि तपाईँले एउटा पिक्चर हेर्नु होला, अब थाहा छैन यो कतिसम्म सत्य हो, जति पनि मन्त्री बने त्यो काहीँ न काहीँ अमेरिकन युथ काउन्सिलसँग जोडिएको भन्ने अथवा त्यो आइरहेको देखिन्छ हामी।
हजुर हजुर
अब यो संयोग हो अथवा साँच्चै नै अब इम्प्लान्ट गरेको, यो मसँग उत्तर छैन, म भन्न सक्दिनँ। तर के हो भने यस्ता प्रश्नहरू धेरै छन्, अनुत्तरित छन्। आश गरौँ समयक्रममा कुनै दिन यसको बारेमा फर्दर उत्तर आउला।
हो। जस्तै यहाँनिर अहिलेका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह, जसले चाहिँ स्ट्याटसै लेखे होइन, त्यो दिनभन्दा अगाडि म उमेरका कारणले मतिर त्यहाँ जान चाहन्न, तर पूर्ण रूपमा ऐक्यबद्धता प्रकट गरेर र तपाईँहरूले देश कस्तो बनाउन चाहनुहुन्छ म सुन्न चाहन्छु, म हेर्न चाहन्छु अलिकति परैबाट भन्ने हिसाबमा जब बालेन्द्र शाहले स्ट्याटस लेख्छन् त्यस पछाडि यस्तो एउटा रिदम क्रिएट भयो, यस्तो हुइम क्रिएट भयो, सारा सेलिब्रिटीहरूदेखि सबैलाई त्यो मुख खोल्न नसकेकाहरूलाई पनि एक किसिमले सजिलो भयो। र उनी काठमाडौँको मेयर निर्वाचित हुने बित्तिकै सरले याद गर्नुभएको छ, पहिलोपटक उनी प्रधान सेनापतिलाई गएर भेटेर मात्र काम सुरुवात गरेका थिए होइन।
भेटेर
त्यो दिन पनि उनले स्ट्याटस लेखे अनि अरू त्यसमा थपिए अनि मध्यरातमा उनले साह्रै भड्काउपूर्ण अभिव्यक्ति लेखेका छन् र भोलिपल्टको त्यो हिंसा बनाउनको लागि त्यसले एउटा फ्युलको रूपमा काम गरेको त स्पष्ट देखिन्छ नि त होइन।
गरेको छ,
र उनले अब भोलिपल्ट पनि सेनासँग वार्ता गर शर्त राखे नि त, उनले जे जे भने त्यही रोड म्यापमा देश अगाडि बढ्यो।
बढिरहेको
संसद विघटन भएको हुनुपर्छ, सेनासँग वार्ता गर्ने, एक दिन त मेला पनि लाग्यो भद्रकालीमा, अनि बाहिरबाट विरोध भएपछि मात्र न राष्ट्रपति सक्रिय भएको।
छ,
त्यो बेला राष्ट्रपति जीवित छन् कि छैनन् भन्ने कुरा पनि थाहा थिएन, राष्ट्रपतिलाई देखाइदियो भन्ने कुरा थियो। पहिला विज्ञप्ति जारी गर्यो अनि हामीलाई अनुहारै हेर्न पर्यो भनेपछि मात्र ल्याएको। केही खेल त त्यो बिचमा भएको भन्ने त स्पष्ट देखिन्छ नि होइन र सर?
मजाले। यसमा त अब यो के हो होइन, यसमा त धेरै आधारहरू छ। अनि त्यो बेलामा जस्तै उनको इभन रोललाई लिएर होइन, जस्तै उनको उदयलाई अब संशयपूर्ण छ नि, शङ्कास्पद छ नि।
हो
जस्तै उनी काठमाडौँको मेयर भनेर आए, काठमाडौँको मेयर भनेर आइसकेपछि अब जस्तै मलाई थाहा छैन यो एल्गोरिदमले काम गरेको के हो, उनको यो जुन हाइट बनायो यो हाइट कसरी बन्यो भन्दा जहाँसम्म लाग्छ उनको पर्फर्मेन्स हेर्ने भने अलिकति अगाडि एउटा रिपोर्ट सार्वजनिक भयो, देशको 6वटा महानगरमा सबभन्दा कम पर्फर्मेन्स दिने महानगर भनेको उनकै थियो।
हो
बजेट एलोकेसनको, बजेट युटिलाइजेसन कुरा हेर्नु भने सबभन्दा कम थियो। तर उन के थियो भन्दाखेरि त्यो बेलामा समाज, यो विशेष गरी काङ्ग्रेस एमाले माओवादीको दल र यो नेताहरू उनीहरूसँग आक्रोशित थियो र उनले त्यो आक्रोशलाई चाहिँ के गर्यो भन्दा आफूले त्यो क्यास गर्यो त्यसलाई। मैले देखेको चाहिँ भड्काउ अभिव्यक्ति दिने, कहिले सिंहदरबार जलाइन्छु भनेको छ, कहिले कसलाई टुकुतामा काट्छु भनेको छ, यस्तै खालको एकदम अराजक अभिव्यक्ति दिने उनले गरेको चाहिँ त्यो हो मैले देख्दाखेरि। र हाम्रो समाजमा के हुन्छ भने यस्तो कुरा चाँडै बिक्छ, मान्छे भावुक, हामी सबै भावुक छौँ र भावना बगिहाल्ने। अब रिस छ, अब रिस भइरहेकोलाई मान्छेले त्यसरी रिस व्यक्त गर्न नसकिरहेकोले अर्कोले गरिसकेपछि त्यसमा होमा हो थप्न जाने त हाम्रो एउटा ट्रेन्डै छ, त्यो एउटा फ्याक्टर त्यही नै हो। र अहिले पनि जस्तै उनी त आए, अब हिजोको दिनमा के भन्थे उनले आफैले के भन्थे र अहिले आएर उनी आफै त्यो ठाउँमा छन्, अहिले के भनिरहेको छन्। हालसालैको घटना, एकजना साथी चाहिँ आत्मदाह गरे होइन, अब के हो कसो छानबिन भइरहेछ।
हो
तर यस्तै प्रकृतिको घटना पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि भएको थियो। त्यो बेला उनले लामो एउटा सिम्पाथेटिक स्टेटमेन्ट ल्याएको थिए, उनलाई श्रद्धाञ्जली व्यक्त गरेको थियो। र त्यहाँ के भनेको थियो भन्दाखेरि कोही व्यक्तिले त्यो काम गर्छ भने मूलभूत रूपमा राज्यले त्यसको जिम्मा लिनुपर्छ, राज्य त्यसको दोषी हो भने। तर अहिले उनकै शासनकालमा घटना त घट्यो, अन्त कहीँ देखान परेका छन्, एउटा स्टेटमेन्ट पनि दिएका छन् भन्दाखेरि त्यो बेलामा राज्य दोषी हो भने अहिले चाहिँ को हो त, अनि त्यो उनले जिम्मा लिनुपर्छ पर्दैन भन्दाखेरि उनी यसरी चुकिरहेछन् कि। भन्नु खोजेको यो सिधै कुरा यो भन्छ नि, अब मैले देख्दा चाहिँ संसारमा यो ग्लोबली पपुलिजमको विङ एकदमै हाबी छ। अब left wing populism, right wing populism यसरी मान्छेले दुनियाँ किताबहरूले डिफाइन गरिरहेछन्। अनि यो चाहिँ मूलभूत रूपमा पपुलिजम भनेको चाहिँ एउटा स्पेसिफिक आफैमा एउटा कार्यदिशा हुँदैन। यो के हो, जस्तै हामी लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, समाजवाद भन्छौँ, साम्यवाद भन्छ, त्यसको एउटा निश्चित एउटा इडियोलोजिकल फ्रेमवर्क हुन्छ, मान्छे त्यसमा बसेर काम गर्छ। अब कति सफल कति असफल, केलाई के मान्ने त्यो एउटा बाटो छ, तर त्यसको एउटा कार्यदिशा हुन्छ। तर पपुलिजम त्यो हुँदैन। पपुलिजममा लोक रिसाइ हो, उसले एउटा कुनै पनि नेताले त्यो कुरा बोल्छ जुन चाहिँ जनताले सुन्न चाहेको छ। र हामीले हेर्दाखेरि जस्तै 2010मा भिक्टर अर्बान हङ्गेरीमा जसरी राइज भए, राइट विङ पपुलिजम उनको त्यो एउटा पहिलो इम्प्याक्ट त्यहाँ थियो। त्यस पछाडि पनि 2014मा इन्डियामा नरेन्द्र मोदी आए। त्यस पछाडि गर्दै गर्दै संसारको धेरै देशमा, अमेरिकामा ट्रम्प, यता बेलायतमा बोरिस जोन्सन, फ्रान्समा इमानुएल म्याक्रो होइन, ब्राजिलमा जायर बोल्सोनारो, यो एकपछि अर्को पपुलिस्ट नेताहरूको उदय भयो त्यहाँनिर। अनि त्यसैमा नेपालमा पनि अब पहिलो पपुलिजमलाई हामीले हेर्दा त खड्गप्रसाद ओली हो, किन उनले त्यो कुराहरू गर्थे, त्यो प्र्याक्टिकल ग्राउन्डमा कति छ त्यो मतलब हुँदैन। तर उनले यस्तो यस्तो एकदम हावादारी कुरा गर्ने, कहिले घर घरमा ग्यास ल्याइन्छ भन्ने, कहिले चुलो चुलोमा बिजुलीको अर्को के अर्को यस्तो पानी जहाज रेल दुनियाँ कुरा गर्ने भनेको। अब यो कुराहरू के हुन्छ भन्दा सुन्न त मजा आउँछ, तर व्यावहारिक रूपमा कति हुन्छ, नसकिने होइन, सकिन्छ। तर त्यसको लागि यत्तिकै कुनै नेताले हावातालमा गएर कहीँ भाषण दिँदैको आधारमा त्यसलाई व्यावहारिकता भनिँदैन। त्यसको लागि त एउटा लामो एउटा रोडम्याप तय हुन्छ, प्लानिङ हुन्छ, त्यसको कति समय लाग्छ, यो दुनियाँ इन्जिनियरिङ वर्कसप हुन्छ, यो सबै भएर जाने हो। तर स्पोन्टेनियसली उनी जे पाति बोल्दैन, उनले त्यो सुरु गरे। यस्तै यस्तैमा उनले ताली खान काम प्र्याक्टिकल रियालिटी के छ त्यो एकातिर गयो।
तर त्योभन्दा धेरै उनी ताली खान उद्धत बने। त्यसैको बेसमा यो अहिलेको हाम्रो प्रधानमन्त्री उनी त्यसरी आएका हुन्। अनि यिनी आइसकेपछि उनको पनि त लगभग त्यो पपुलिजमको बेसभन्दा बाहेक त केही पनि होइन नि त, होइन? उनले जहिले पनि त्यही काम गरे जुन विशेष गरी कस्तो भन्दाखेरि केन्द्रसँग न्यु खोज्ने हो, त्यसैको बलमा आएको।
हो
उनी आफूले उनको पर्फर्मेन्स के हो त्यो सबले देखेकै हो त्यो। तर भाष्य के बनायो भने उनी खतरा मान्छे हुन्, केन्द्रसँग न्यु खोज्छन्, केन्द्रलाई कहिले सिंहदरबार जलाइन्छु भन्छन्, कहिले कता के भन्ने, कहिले टुक्चाम काट्छ, यस्तो खालको अभिव्यक्ति दिइसकेपछि त्यो फ्रस्ट्रेट माइन्डसेटलाई के हुन्छ भने त्यसलाई डोज दिन्छ कि मान्छे हो त है भन्ने आउँछ। त्यसैको बलमा राइज भएको र अहिले उनी आफै यो 100 दिन भयो भर्खर, 100 दिन नआयो। अब यो 100 दिनमा के कस्तो काम भयो त जग जाहेरै छ नि। भन्दाखेरि एउटा खराबको विकल्प चाहिँ अर्को खराब हुँदैन। र अहिलेको जुन जुन भारी बहुमत ल्याएर सरकार बनेको छ, यो सरकारलाई वास्तवमा के हो भन्दा असफल हुने छुट थिएन, छैन। तर भयो के भन्दा सरकार बनेको दिनबाट उल्टो गति लिइरहेछ। पहिलो कुरा डेलिभरी जुन भन्छ साथीहरूले बनाएको भाष्य छ एउटा चाहिँ डेलिभरी, प्रधानमन्त्री भइसकेपछि अर्को भइसकेपछि डेलिभरी दिने, सरकारले डेलिभरी दिने भने डेलिभरी दिनको लागि सबैभन्दा सुरुमा संवाद हुनु जरुरी छ।
हो
पब्लिकले के चाहिरहेको छ, मान्छेको आवश्यकता के छ, समस्या कहाँ छ, त्यो चाहिँ सुरुमा हियरिङ हुन्छ। त्यसको मतलब यो होइन कि अब फेरि एक तरिका साथीहरूले भन्छ यो चाहिँ बोल्ने हो र काम पो गर्ने हो त, पहिलेकोले बोलेको होइन भने पहिलेको जस्तो बोल्ने भने होइन, बोल्नु त बोल्ने नै हो, फेरि अनावश्यक कुरा पो नबोल्ने, तर चाहिने कुरा बोल्ने सुन्ने त हुन्छ नि त, त्यो पनि छैन। अनि त्यो नभइसकेपछि उनले देश बनाउने हुन्छ, देश कसको लागि बन्ने, कस्तो बन्ने देश? शाहको, राणाको, हाम्रो चौधरी सरहरूको लागि त देश त पहिले नै बनाएको थियो। देश त हिजो जसले आत्मदाह गरे उनी जस्ता नागरिकहरूको लागि बन्ने होला नि त। तराईमा मुसर बस्ती जुन छ, जसले चाहिँ वर्षायाममा यतिखेर बाढी पहिरो गइरहेको हुन्छ, उनीहरूको घरमा पानी छिरिरहेको हुन्छ, खुट्टामा चप्पल हुँदैन, खानालाई समस्या पर्छ, देश त उनीहरूको लागि बन्नुपर्ने होला नि त। अनि यो जब संवादै हुँदैन देश कसको लागि बन्ने, कस्तो बन्ने देश? मूल रूपमा यो सबै कुरा के भन्दा जब तपाईँ समाजको त्यो बेसिक ग्राउन्ड वर्क के छ, फाउन्डेसन के छ, कस्तोमा तपाईँ उभिरहनु भएको छ, यो कुरा थाहा छैन भने देश बन्दैन, शब्दले बोलेर हुँदैन। यो रासोपाकै हामीले हेरौँ, यो उनीहरूको चुनावी प्रतिबद्धता पत्र भनेर जुन ल्याएको थियो सुरुमा चुनावको बेलामा, त्यो ल्याउँदाखेरि 100 अर्ब डलर चाहिँ नेपालको जिडिपी बनाउने 5 वर्षमा भनेर उनीहरूको लिखित छ त्यो।
हो।
अब यसलाई सामान्य रूपमा हेरौँ न, अहिले नेपालको अर्थतन्त्र भनेको लगभग 42 अर्ब डलरको जिडिपी छ र प्र्याक्टिकल रियालिटीमा जाने भने एउटा कम्पाउन्ड इन्ट्रेस्ट थ्योरी भन्ने एउटा सिद्धान्त हुँदो रहेछ, त्यसको आधारमा मैले मापन गर्दाखेरि यदि एउटा देशले वर्षको 10% दरले आर्थिक वृद्धि दर हासिल गर्छ भने पनि त्यो देशलाई करिब 7.5 वर्ष लाग्ने रहेछ उसको अर्थतन्त्र डबल बन्नलाई, यानि कि 42बाट 84 पुग्नलाई। यहाँ त 100 पुर्याउनु भनेको छ। र नेपालको अर्थतन्त्र वृद्धि हेर्ने भने वार्षिक 5 पुग्दैन, 5 भन्दा तलै हुन्छ। अब एकचोटि प्रचण्डको पालामा 6 पुगेको थियो क्यार, भूकम्पले थिलथिलो भएको, त्यो यो अनेक कुराहरू छ, त्यो प्राविधिक कुराहरू छ त्यहाँ। तर भन्न खोजेको त्यस्तो छ। अनि त्यसको लागि त इफिसियन्ट म्यान पावर चाहिने होला, अर्थतन्त्र वृद्धि नै गर्ने भने एकदम इफिसियन्ट इन्फ्रास्ट्रक्चर डेभलप भएको हुनुपर्ने होला, उत्पादन सेवा लगायत विभिन्न क्षेत्रमा कृषि सेक्टरमा राम्रो तरिकाले व्यवस्थापन भएको हुनुपर्ने होला भनेको तब न अर्थतन्त्र वृद्धि दर हो। साथै हाम्रो कर्मचारी तन्त्रले पनि एकदम साथ दिनुपर्ने होला। अब यो त हामीलाई सबलाई थाहा छ, यो कुनैमा पनि एउटा मिनिमम स्टेजमा पनि हामी पुगेका छैनौँ, जति गर्नुपर्ने त्यति गर्न सकेको छैनौँ भने अनि यो शब्दले बोलेर 5 वर्षमा 100 अर्ब डलर जिडिपी पुर्याउँछु भने कहाँसम्मको व्यावहारिक हुन्छ त्यो? यो त केही छैन। अनि अहिले रिसेन्टली आएको बजेटले देखाइदियो, बजेट कस्तो ल्यायो त भन्दाखेरि आर्थिक रूपमा विपन्न मान्छे उनीहरूलाई थप मारमा पर्ने र मध्यमवर्गीय र उच्चवर्गीयलाई चाहिँ एक हिसाबमा साथ दिने। अनि सँगै अहिले सरकारले के गरिरहेको छ भन्दाखेरि यो प्राइभेट कम्पनीहरू जो कुनै पनि ठेकेदारले काम गर्दैन, कुनै पनि अर्को उद्योगीले कर छल्छ, अर्को के गर्छ भने त्यसलाई कानुन सम्मत चाहिँ एक्सनमा जानुपर्ने थियो। कानुनले के भन्छ, कसरी चाहिँ कारवाहीमा जाने भनेर त्यो जान सकिन्छ। तर भयो के भन्दाखेरि सस्तो लोकप्रियताको लागि तपाईँ पब्लिकमा गएर फलानालाई के भन्छ खुट्टा बाँध्ने, अर्को कसलाई के गर्ने भन्दा यो तरिकाले तपाईँ अभिव्यक्ति दिनुहुन्छ भने यसले समस्याको हल हुँदैन। मूल कुरा संवाद चाहिन्छ, जुन अहिलेको सरकारले सबैभन्दा बढी चुकेको संवाद हो।
त्यही त अब बालेन्द्र शाहले भनौँ न, अब उनीहरू जसरी अब त्यहाँ रवि लामिछाने नाटकीय रूपमा निक्लिन्छन्, यी सारा श्रृङ्खलाहरू त यहाँनिर भयो नि त होइन। सर्वोच्च अदालतसम्म जिल्ला उच्च सर्वोच्चसम्म सारा ट्रायल भएर कुनै एउटा मुद्दामा पूर्वपक्षका लागि थुनामा बसेको मान्छे पछि म दोषी ठहर भएँ भने तिर्नुपर्ने पैसा अहिले तिर्छु भनेर बिगो राखेर निक्लिन्छन्। त्यस पछाडि अब अघिल्लो दिनसम्म मुख छाडेर फलानु देश यस्तो देश यस्तो पार्टी यस्तो भनेर एउटै डालामा हालेको मान्छेहरू चाहिँ उनले त सबैलाई चोर भन्थे नि बालेन्द्र शाहले त, उनले रासोपालाई डिस्काउन्ट दिएका थिएनन्। फेरि एकाएक रवि र बालेनको कसरी त्यहाँनिर मिलन भयो होइन, त्यसले एउटा हुइम ल्यायो, कुलमानलाई पनि त्यहाँ छिराएको थियो, फेरि किन निक्ले, कतिपय चिजहरू यस्ता चिजहरू यो डोब छोड्दै छोड्दै यहाँनिर आएको छ र यस्तो हुइम उनीहरूले क्रिएट गरे या क्रिएट भयो निर्वाचनमा झन्डै दुई तिहाई। किन हामीलाई त के लागेको थियो भने सबैले स्वीकार्ने विषय यो निर्वाचन प्रणालीबाट कुनै पार्टीको बहुमत पनि आउन लगभग असम्भव प्राय छ भन्ने नै विश्लेषण हुन्थ्यो होइन। तर यहाँ त झन्डै दुई तिहाई ल्यायो र प्रधानमन्त्री पहिला प्रस्ताव गरेर गएको थिए उनीहरूले होइन। अब यो मान्छे चाहिँ हाम्रो मुक्तिदाता हो अथवा बालेन्द्र शाह प्रधानमन्त्री बन्यो भने चाहिँ देश बन्छ भन्ने जब कुनै पनि डाटाले सहयोग गरिरहेको थिएन, त्यही बेला डाटा आइरहेको थियो 6वटा महानगरमा छैटौँ हो। कसरी त्यो मनोविज्ञान निर्माण भयो र अहिले पनि कतिपय बौद्धिकहरूले भनेको सुनिन्छ कि बालेन्द्र शाहको आँखामा उनीहरू लिक्वान यु देखिरहेका छन् र नेपालको भविष्य सिङ्गापुर। किन लिक्वान युको समकक्षतामा त्यो तुलना हुने व्यक्तित्व, नेतृत्व या बालेन्द्र शाहभित्र साँच्चै त्यो छ? बालेनको आँखामा लिक्वान यु पढ्नुहुन्छ तपाईँले? तपाईँले त बुझ्नु भएको छ नि त विश्व हो, ल बताउनु त सर आज।
यसलाई यसरी ल्याउँ न, जस्तै यो जुन ली कुआन युको भाष्य बनाइरहेछ, ली कुआन यू कुन समयमा थियो र उनको जियो पोलिटिकल लोकेसन के थियो हामीले त्यो हेरौँ न सुरुमा।
हो,
कतिखेर थियो भन्दा कोल्ड वार पिकमा थियो त्यतिखेर हो, सानो आइल्यान्ड हो, एउटा स्ट्राटेजिकली एकदम महत्त्वपूर्ण आइल्यान्ड हो त्यो। त्यसमा उनले पश्चिमा शक्तिलाई मजाले त्यो उनीहरूको त्यो प्रविधिदेखि लिएर पुँजीदेखि लिएर त्यसलाई मजाले भरपुर उपयोग गरेका छन् त्यो बेलामा। तर हाम्रो नेपालको पोजिसनले त्यो दिन्छ? ल्यान्डलक कन्ट्री हो हामी, तिनतिरबाट भारतले घेरेको छ, धेरै पर्दैन। भारतले अहिले सप्लाई गरिरहेको डिजेल पेट्रोल बन्द गरिदियो भने नि हाम्रो जीवन धेरै कष्टकर बन्नेवाला छ, जुन हामीले नाकाबन्दीमा देखिसकेको थियो। भन्दाखेरि पहिलो यो पोजिसन छ हामी। र अर्को भनेको ली कुआन you personally अब कतिले भन्छ निरङ्कुश थिए भनेर, उनले अर्को कुरा नसुन्ने अथवा त्यो भन्न निरङ्कुश तरिकाले गयो भन्ने पनि छ। यद्यपि उनको एउटा श्रेय के जान्छ भने अहिलेको आधुनिक सिङ्गापुर जुन बन्यो त्यो सिङ्गापुर बनाउन ली कुआन युको ठुलो कन्ट्रिब्युसन छ। उनले लगभग 35 वर्ष त प्रधानमन्त्रीको रूपमा चलाए त्यहाँनिर होइन। अनि प्लस अब नेपालको जब कुरा गरिन्छ भने सिङ्गापुरको जब कुरा गर्छौँ हामी, सिङ्गापुरमा यो चाइनिज, तामिल, मले यो 4-5वटा जातीय संरचना थियो। नेपालको संरचना टोटल फरक छ। सिङ्गापुर टापु हो, नेपाल भनेको भूपरिवेष्टित मुलुक हो। भन्दाखेरि अब नेपाललाई सिङ्गापुर बनाउँछ भने कतिको व्यवहारिक हो नि त? यो भाष्य त हाम्रो जुन पुरानो भन्नेका नेताहरूले कसैले सिङ्गापुर कसैले स्विजरल्यान्ड बनाउँछु भने भनेकै हो यो होइन,
कसैले स्विजरल्यान्ड, कसैले नयाँ नेपाल, कसैले 20 वर्षमा काया परेर सारा चिजहरू नयाँ नयाँ एउटा फ्लेभर दिँदै आयो क्या, नयाँ नयाँ।
ल्याएकै हो। तर मूल रूपमा के हुन्छ भने अब यसरी हामीले हेर्ने भने कुनै पनि समाजको विकास पद्धति, विकास प्रणाली भनेको त्यसको आफ्नो विशिष्ट हुन्छ, आफ्नो आफ्नो मौलिक हुन्छ। त्यो हामीले हेरेर अमेरिकाको नक्कल गर्न खोज्यो भने हाम्रो समस्या त्यहाँनिर हो। हामीले के गर्न सक्छौँ भने जस्तै हाम्रो देशको अर्थतन्त्र बढाउनलाई अथवा देशको समृद्धिको स्तर अझ माथि पुर्याउनलाई हामीले म्यान पावरमा लगानी गर्नु पर्थ्यो होला र हामीले इभन उद्योग धन्दा पनि त्यो चलाउने होला जुन चाहिँ हाम्रो यहाँको भूगोलले सस्टेन गर्छ अथवा साथ दिन्छ त्यसलाई। र हामीले अब जस्तो अहिले त ग्लोबली कम्पिटेटिभ मार्केट भइसकेको छ, सँगै अर्को भनेको ग्लोबल इकोनोमी यसरी इन्टिग्रेटेड भएर चाहिँ अब जस्तो अहिले स्ट्रेट अफ हर्मुजमा त्यहाँ अब्स्ट्रक्सन हुँदाखेरि हामीले यहाँ तेल मूल्य त भारी मात्रामा तिरिरहेको छौँ। भन्दाखेरि यसरी इन्टिग्रेटेड छ भने हाम्रो नेपालले सामान्य के हो भने उयो संसारमा अहिलेसम्म त डिमान्ड के छ, चिप होइन, इलेक्ट्रोनिक चिप, सेमिकन्डक्टर। अब त्यसको लागि बनाउने सबभन्दा खतरा देश कुन हो भन्दाखेरि ताइवान हो। टिएसएमसीले त हाई लेभलको ए ग्रेड चिप बनाउँछ। अब नेपालले अब ताइवानसँग कम्पिट गर्छ चिप बनाउला भन्नु भने त समस्या त्यहाँ होला नि त। भनेको हामीसँग न त त्यो स्किल छ, न म्यान पावर छ, न हामीसँग टेक्नोलोजी केही पनि छैन। भन्दाखेरि हामीलाई सस्टेन गर्नको लागि अर्थतन्त्र कुन मोडलमा लाने भनेर हाम्रो विशिष्टता आफ्नै हुन्छ। यहाँनिर हामीसँग धेरै कुराहरू छन् जुन चाहिँ संसारमा अन्यत्र पाउँदैन, त्यसलाई चाहिँ हामीले प्रशोधन गरेर बेच्यौँ भने पनि त्यसले काम गर्ला। जस्तै नेपाल भनेको एउटा के देखिन्छ भन्दाखेरि संसारमा केवल 5वटा मात्रै देश छन् जुन चाहिँ रिलिजियस टुरिज्म, धार्मिक पर्यटनको लागि चर्चित छ होइन। Nepal, India, Saudi Arabia, Vatican City र अर्को इजरायल प्यालेस्टाइन, यही मात्रै देशहरू। भन्दाखेरि हामीले वार्षिक रूपमा अब नेपालमा त हिन्दू र बुद्धिस्ट दुइटैको त ठुल्ठुलो ठाउँहरू छ भने संसारभरि हिन्दू बुद्धिस्टहरूलाई नेपालमा कति ल्यायो त्यहाँ भन्दाखेरि हाम्रो आफ्नो विशिष्टता हुन्छ क्या डेभलपमेन्ट मोडल, तर हामी त्यतातिर लागेनौँ होइन। अनि ल्याइदियो के भन्दाखेरि तपाईँले यो जुन भन्दै हुन्थ्यो यो के अरे ली कुआन युको मोडल भन्नुहुन्थ्यो। अब ली कुआन युको मोडल चाहिँ के हो त आखिर नेपालमा तपाईँले कसरी देख्नुहुन्छ? जसले काठमाडौँ महानगरमा नगर प्रमुख भएर काम गर्दाखेरि गतिलोसँग बजेट मोबिलाइजेसन गर्न सक्दैन, देशको महानगर मध्येमा छैटौँ स्थान हासिल गर्छ, अनि उसमा ली कुआन यू तपाईँले कसरी देख्नुहुन्छ? के भड्किलो अभिव्यक्ति दिएर ली कुआन यू हुने हो, अराजक अभिव्यक्ति दिएर ली कुआन यू हुने हो, अथवा जनतासँग आफूलाई एकदम त्यो मिथिकल फिगर, मिस्टिकल फिगर बनाएर चाहिँ एउटा त्यो पुरै कालो कोठामा, एउटा त्यो अँध्यारो कोठामा आफू बस्ने, पब्लिकसँग इन्टरेक्टै नगर्ने, फेसै नगर्ने, मिडिया फेसै नगर्ने, त्यो गर्दाखेरि ली कुवान यू हुने। ली कुवान युले त त्यो त गरेको थिएन पक्कै पनि। भन्दा के आधारमा चाहिँ ली कुवान यू देख्ने?
मैले खालि तुलनात्मक रूपमा भन्दा पनि सम्भावनाको आधारमा भनेको के सर, जस्तो तुलना एउटा त्यो र यो कस्तो थियो भन्ने कुरा भयो।
होइन,
जसरी अहिले मान्छेले भनेको चाहिँ सायद सम्भावना इन the sense कि जसरी ली कुवान युले सिङ्गापुर बनायो, बालेनले नेपाल बनाउँछ भन्ने सम्भावनाको आधारमा भन्छ, त्यो कुनै इन्डिकेटरले साथ दिन्छ कि दिँदैन भन्ने कुरा के सर?
त्यो त यसलाई यसरी हेरौँ न सर, यसलाई यसरी हेरौँ होइन, सामान्य कुरा, यसलाई त धेरै पर्दैन। यही कुरा चाहिँ त्यो सुकुम्बासी बस्तीमा जुन राखेको होल्डिङ सेन्टर राखेको मान्छेहरू छ उनीहरूलाई गएर सोध्नु न, देश सिङ्गापुर बन्यो भनेर, अथवा देश सिङ्गापुर अहिले तत्काल बन्दैन, मलाई थाहा छ त्यो होइन।
हो,
देश बन्ने, समाज रूपान्तरण हुने भनेको आजको भोलि हुँदैन, समय लाग्छ, यसमा अब्जेक्सन छैन मेरो। तर भन्न खोजेको कि अहिले जुन बाटो लिइरहेको छ त्यो सिङ्गापुर बन्ने बाटो त्यो लिइरहेको छ अहिले। तपाईँलाई लाग्छ यो देशको अहिले ओभरअल संरचना हेर्दा जतातिर अहिलेको सरकारले जुन गति लिइरहेको छ त्यो हेर्दा सिङ्गापुर बन्छ? शिक्षामा कर, स्वास्थ्यमा कर, तपाईँको अर्को के अरे यो बिजुलीमा कर भइरहेको 3500 रुपियाँमा 1 लाख रुपियाँ, 1 लाखको इन्सुरेन्स पाउँदैन अथवा यस्तो त घाटा लाग्छ भनेर त हालसालै हाम्रो अर्थमन्त्रीले अभिव्यक्ति दिएकै हुन्।
बिजुलीमा कर।
भन्दाखेरि के यो सिङ्गापुर जाने बाटो यही हो, सिङ्गापुर यही गतिले जान्छ भन्दाखेरि मूल रूपमा त राज्यले त अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने होला नि। र अर्को कुरा के हुन्छ भने हामी कहाँ चुक्छौँ जहिले पनि भन्दाखेरि 2024मा अर्थशास्त्रमा नोबल प्राइज जितेका 3जना लेखकहरू छन्, अर्थशास्त्रीहरू छन्, साइमन जोन्सन, डारेन एसिमोग्लु र जेम्स ए रबिन्सन। उनीहरूको कोलाबोरेसनमा वर्क छ, किताबहरू छ, जस्तै why nations fail, the narrow corridor र पावर एन्ड प्रोग्रेस। यो तिनटै किताबमा उनीहरूको तर्क के छ भन्दाखेरि जुन समाजले इन्स्टिट्युसन विकास गर्यो, पद्धति विकास गर्यो, त्यो समाजले विकासको फड्को मारेको छ भनेर उनीहरूले त्यो भनेका छन्। भने अब हामी चाहिँ के भने इन्स्टिट्युसन अहिलेसम्म इन्स्टिट्युसनको फर्ममा आएकै छैन। न हाम्रो गतिलो शिक्षा भनौँ न युनिभर्सिटी छ, न गतिलो हस्पिटल छ, न इनोभेसन सेन्टर छ, न रिसर्च सेन्टर छ। छ नभएको होइन, तर अन्तर्राष्ट्रिय स्तरमा जुन लेभलमा गइरहेको छ त्यसको त हामी एक छेउ पनि आउँदैन नि त। भनेको अब इन्स्टिट्युसन विकास कहिले पनि भएन र विशेष गरी राजनीतिक हस्तक्षेपले त्यसलाई एकदम थिलथिलो बनाएको छ। अनि त्यो अवस्था छ। अनि हामी अर्को नियम कानुनको कुरा गर्ने हो होइन, कुनै पनि कुरा चाहिँ एउटा व्यक्ति आएर रातारात चमत्कार हुँदैन, तर एउटा नियम हामीले यस्तो बनायो, कानुन यस्तो बनायो कि त्यो तरिकाले चल्यो भने भोलि जो आए पनि एक तरिकाले व्यक्ति त्यो समाज अगाडि बढ्छ क्या। हामीसँग अब अहिलेसम्मको हाम्रो अहिलेको सरकार हेर्ने हो भने, हाम्रो मानसिकता हेर्ने हो भने इन्स्टिट्युसन बनाउनु कसैलाई मतलब छैन, यो सिस्टमले चलाउनुपर्छ देश भन्ने कसैलाई मतलब छैन। जम्मा के छ, एउटा कोही अमुक व्यक्ति आउँछ, ऊ हिरो हो, ऊ आइसक्दा देश परिवर्तन बन्छ भन्दाखेरि यो त उही भेनेजुएलामा 2013मा ह्युगो चाभेजको निधन भयो। चाभेजले त्यहाँनिर आएको उनको जुन तेल छ त्यो तेललाई चाहिँ भरपुर उपयोग गरेर उनले चाहिँ त्यहाँनिर एक तरिकाको पपुलिस्ट बजेटरी प्रोग्राम भन्छन् त्यहाँ क्रिटिकहरूले, त्यो ल्याएको थिए। जसको अर्थ के हुन्छ भने आम जनतालाई सहज रूपमा चाहिँ दैनिक उपभोगको वस्तुहरू उनले उपलब्ध गराएका थिए भनेको सस्तो दाममा। तर के भने उनले त्यतिखेर एकदम असीमित शक्ति आफ्नो मुठीमा लिएर बसेका थिए र जुन दिन चाभेजको निधन भयो उनले भेनेजुएलालाई आफूसँग रसातलमा लिएर गए र अहिले पछिल्लो निकोलस मादुरोलाई जुन तरिकाले अमेरिकाले अपहरण गर्यो त्यो गरेको देख्दा त यो त प्रश्न हुन्छ त्यो। भन्दाखेरि जब व्यक्तिमा हामी आस्था राखेर बस्छौँ भने त्यो समस्या हो। हामीले व्यक्ति हेरेर, व्यक्ति आज आउँछ, एउटा व्यक्ति सधैँभरि पावरमा रहँदैन, आज एउटा आउला भोलि अर्को आउला होइन। यो त 72 सालमा पछि 74को यो चुनाव पछाडि त खड्गप्रसाद ओली असीमित शक्ति लिएर आएको होइन, तर उनको पतन कसरी भयो भने अहिले पनि त्यतिखेर पनि त मान्छेले अब देश त पुरै रातारात कायापलट हुन्छ भनेर त एउटा भ्रम पालेर त बस्या हो नि त। तर के बुझ्नु पऱ्यो भने एउटा व्यक्तिले चाहेर रातारात उसको त्यो क्यारिस्मेटिक फिगरले काम गर्दैन। जर्मन कवि छन्, नाटककार पनि हुन्, बर्टोल्ट ब्रेख्त, उनले भन्छ नि जुन समाजले हिरोको परिकल्पना गर्छ त्यो वास्तवमा दुखी समाज हो। हामी अहिले पनि हिरोभन्दा बाहिर हामीले सोचेका छैनौँ। र मलाई के थाहा छ भने एउटा हिरोको कन्सेप्ट लिएर जब हामी अगाडि बढ्छौँ भने त्यसले समाजलाई निकास दिँदैन, अधोगतिमा लान्छ। ढिलो चाँडो हामीले यो कुरा फेरि बुझ्नेवाला छौँ।
सर, तर मेरो प्रश्न चाहिँ बालेनको अराजकतालाई नेपाली समाजले किन अनुमोदन गर्यो त भन्ने मेरो प्रश्न हो नि। जति पनि उनको ट्र्याक रेकर्ड अब पहिला त चिनिएको थिएन, एउटा ऱ्यापरका रूपमा चिनिएको, मेयर भइकन यता त सारा उनको ट्र्याक रेकर्ड हेर्ने हो भने उनले काठमाडौँ महानगरको मेयर कम, बरु सङ्घीय सरकारसँग एउटा सिँगौरी खेल्ने मान्छे बढीको रूपमा उनको परिचय स्थापित छ होइन। चाहे सिंहदरबार जलाउँछु भन्ने कुरा हो, चाहे नेताहरूलाई सिस्टममा लगेर गाड्छु भन्ने कुरा हो, एकचोटि त फोहोरै ल्याएर यहाँ फ्याले क्यारे, टुकुचा हाने क्यारे, डोजर हाने क्यारे, अथवा सारा त पनि चोर फलानु पनि चोर भन्ने कुराहरूदेखि लिएर अन्तिम कुरा भनेको त यो फु अमेरिका, फु भारत, फु चिनदेखि फु राष्ट्रसभासम्म आउँदा सम्पूर्ण रूपमा एउटा अराजकताको बिम्ब देखिन्छ बालेन्द्र शाहको अनुहारमा। हो, त्यो अराजकता दण्डित हुनुपर्थ्यो कि पुरस्कृत हुनुपर्थ्यो? त्यो एउटा अराजकताको बिम्बलाई त नेपाली समाजले त मेरो मुक्तिदाता त हो भनेर सामान्य होइन कि सर, असामान्य बहुमत दिएर पठायो, दुई तिहाई दिएर पठायो। किन त प्रश्न हाम्रो मतदाताको चेत विवेकमाथि पनि प्रश्न गर्ने कि अब अनुमोदित छन् फेरि अचम्म छैन। अब उनी खराब के हामी अथवा यसरी क्रिटिकल्ली हेर्ने मान्छेहरू खराब भन्ने विषयमा प्रश्न गर्नु पर्दैन, विमर्श गर्नु परेन।
अब यो चाहिँ यस्तो हुन्छ क्या, अब यो कतिले हामीले हेर्न सक्छ नेपालमा के भन्छ भने मतदाता शिक्षित भएन अथवा मतदाताले बुझेन भन्ने अहिले तपाईँले यस्तै यो आशय दिनुभयो।
कसरी अनुमोदित भयो बालेन्द्र शाहको अराजकता? हजुर,
यो भाष्य यो तपाईँले मात्रै होइन नि त, यो त धेरै भाष्य त हामीले धेरै ठाउँ सुनिरहेको छौँ। तर अब शिक्षित केला भन्ने अशिक्षित केला भन्ने, भोटर्स ऱ्यासनालिटी कस्तो हुन्छ, नन ऱ्यासनालिटी इरासनालिटी कस्तो हुन्छ भन्ने कुरा यो आफैमा ठुलो प्रश्न हो। कहिलेकाहीँ हामी आफैले प्रश्न गर्नुपर्छ। जस्तै अब एउटा भाष्य थियो, अब नेपालमा मान्छे धेरै पढालेखा छैनन् यहाँ, त्यो कारणले भयो भनेर। अब यो त्यसो हो भने अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो पात्र कसरी उदय भयो, जबकि अमेरिका त संसारको सबैभन्दा खतरा खतरा युनिभर्सिटी इन्स्टिट्युसनहरू हार्वर्डहरू बसेको छ, खतरा खतरा वैज्ञानिक चिन्तक दार्शनिक सबै मान्छेलाई लिएर आएको छ होइन, त्यस्तो खालको देश हो त्यहाँ। तर त्यहाँनिर डोनाल्ड ट्रम्प जस्तो पात्रको उदय कसरी भयो? मलाई याद छ कि माइकल जे स्यान्डल भन्ने एकजना अमेरिकन दार्शनिक छन्, हार्वर्ड युनिभर्सिटीमा पढाउँछन् पनि। उनको एउटा सायद त्यो किताब छ एउटा the tyranny of merit भन्ने, त्यहाँ ठ्याक्कै उनले एउटा भाषाविद र केही एक्सपर्टहरूको उसलाई कोट गरेको मैले भेटाएको थिएँ। त्यो भाषाविदहरूले माइकल जे स्यान्डल अनुसार त्यो भाषाविदहरूले जब डोनाल्ड ट्रम्पले प्रयोग गर्ने जुन भोक्याबुलरी छ शब्द, त्यो शब्द प्रयोग उनलाई एनालाइज गर्दाखेरि 4 वा 5 मा पढ्ने बच्चाको जस्तो छ भनेर भाषाविदहरूले भन्यो भनेर माइकल जे स्यान्डलले लेखेछ। सँगसँगै उनको यो जियो पोलिटिकल अन्डरस्ट्यान्डिङ, अन्तर्राष्ट्रिय सम्बन्धको जुन बुझाइ छ त्यो बुझाइले एनालाइज गर्दा यो 5 वा 6 कक्षामा पढ्ने बच्चा त्योभन्दा माथिको छैन भनेर चाहिँ माइकल जे स्यान्डलले उनको किताब the tyranny of मेरिटमा लेखेको छ यो कुरा। भने अब त्यही व्यक्ति संसारको सबैभन्दा शक्तिशाली व्यक्ति भएर बसेको छ भन्दा अब यस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ हामीलाई यो नेगेटिभिटी हामीलाई बढी पनि हुन्छ। अर्को कुरा के भइदिन्छ भने जस्तै यो नेपालमा अब अहिले जुन नयाँ भनिएकाहरू छन् यिनीहरूको उदयमा यो पुरानो भनिएकाहरू यिनीहरूको पनि त ठुलो रोल छ नि त, होइन त, योगदान छ।
योगदान छ उनीहरूको।
किन यिनीहरूको अकर्मण्यताले, यिनीहरूको कुतर्क, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको नालायकीले गर्दाखेरि नयाँ आएको हो। यदि तपाईँ सम्झिनु, यदि पुरानो जुन भनिएको जुन आफै म आफै पनि यो नयाँ पुरानो भन्ने भाषाको पछाडि चाहिँ म छैन, तर पनि यो चलन चल्तीको भाषामा भन्दाखेरि जुन पुरानो भन्नेकाहरूले के गर्यो भन्दाखेरि उनीहरूलाई यस्तो लाग्यो यो संसारको मालिकै म हो, संसार त नभनौँ देशका मालिकै म हो, होइन त, हामीले जे चाहे त्यही हुन्छ र हामी यिनीहरूको यो नेपाली नागरिकको विधाता हो र हामीले चाह्यौँ भने यिनीहरूको सब कुरा हामीले बिगार्न सक्छौँ भने यो भाष्य यिनीहरूलाई यो नेरेटिभ चाहिँ यिनीहरूको दिमागमा एकदम हाबी भयो र उनीहरूलाई के लाग्यो हामीलाई कसले छुने, हामीले जे चाहे त्यो गर्छौँ। त्यो भइसकेपछि मान्छे आक्रोशित, त्यो थप आक्रोशित हुँदै गएको। मान्छे त पहिलेदेखि जस्तै हाम्रो ओभरअल समाजको संरचना हेर्दाखेरि केही कुरा सकारात्मक छ, केही कुरा नकारात्मक छ, होइन। हामीले परिवर्तन चाहँदा परिवर्तन केही भएकै हो, केही नभएको हुन नसकेको। र हाम्रो एउटा समस्या के भयो भने संसार कन्ज्युमर कल्चरमा गयो, हामी पनि त्यतातिर लाग्यौँ। हाम्रो के भन्छ राजनीतिको अवस्था एउटा छ, हाम्रो अर्थतन्त्रको अवस्था एउटा छ, तर हामीले कहाँ चाहिँ आफूलाई नाच्न थाल्यौँ भन्दा अमेरिकन कन्ज्युमरिजम, युरोपियन कन्ज्युमरिजम, उनीहरूको लाइफस्टाइल जुन छ त्यसमा दान्न थाल्यौँ कि हामी। अनि त्यो दान्न थालिसकेपछि असन्तुष्टि त्यहाँ भइहाल्छ। त्यहाँ एउटा 18-20 वर्षको केटाले कार चढेर हिँड्छ, त्यो ठुलो कुरो होइन। तर त्यही कुरा अब हामीले नेपालमा खोज्यौँ भने कतिको प्र्याक्टिकल छ त भन्दाखेरि एउटा असन्तुष्टिको बिउ यो पनि हो। र त्यो बेलामा नेताले भ्रष्टाचार गर्यो भ्रष्टाचार गर्यो भन्ने त ओपन सिक्रेटै हो। कतिवटा भ्रष्टाचारको फाइल दबाएको त हामीले देखेको पनि छ, होइन। खुलेआम भ्रष्टाचारीहरू कति किलोको माला लाएर जेलबाट बाहिर निक्लेको अथवा जेलै नपरेको यस्तो अभिव्यक्ति दुनियाँ कुरा देखाएको छ नि त। त्यो भइसक्दाखेरि अब उनीहरूप्रति आम मान्छेको नेगेटिभिटी, नकारात्मक धार बढिरहेको, यिनीहरू भ्रष्ट हो, यिनीहरू फटा हो भन्ने। त्यही बेलामा तात्कालीन काठमाडौँको मेयरले उनीहरूलाई डोज पुग्ने गरी दियो त्यहाँनिर, एकदम अराजक। त्यो कुरालाई हामीले इन्डोर्स गर्न सक्दैन।
तर मान्छेलाई रिस थियो, मान्छेले बोल्न सकेको थिएन, तर अर्को एउटा पात्र ल्याएर उसलाई गाली गर्छ भने त्यसलाई इन्डोर्स गर्छ। यो भएको त्यही त हो,
ए भनेको उनीहरूभित्र आक्रोश थियो, जनमानसमा आक्रोश थियो, र त्यो आक्रोशमा चाहिँ कसैले खेल्यो होइन, एउटा ट्रिगर गरिदियो होइन, त्यसलाई हामी अराजक भन्न सकौँला, तर कहिलेकाहीँ चाहिँ त्यो नै उसको ठुलो शक्ति बनिदियो होइन त, आफूभित्रको त्यो अराजकता नै अनुमोदित हुनको लागि सबभन्दा ठुलो विशेषता बनिदियो।
कसैले ट्रिगर गरिदियो भन्छ।
त्यो त्यसैको उपज हो त सर यो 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 अहिले भएको कुराहरू चाहिँ
यो होइन, यो होलसेलमा यही नै चाहिँ म भन्दा जस्तो मेरो स्पेकुलेसन अब धेरैवटा आधारमध्ये एउटा त्यो हो, धेरैवटा आधारमध्येमा होइन।
भन्नु। ए हजुर।
र अर्को चाहिँ के थियो भन्दाखेरि तात्कालीन काठमाडौँ महानगरको प्रमुखले आफ्नो एउटा इमेज कस्तो बनाएको थियो भन्दाखेरि उनी पैसा खाँदैन भन्ने बनाएको थियो, जब कि उनी कतिवटा मुद्दाहरू त विवादित छ त्यहाँ होइन। भन्दाखेरि आम मान्छेलाई अब यी नेताहरूले पुरानो भ्रष्टाचार गर्यो, यो गर्यो त्यो गर्यो भन्ने थियो नि त। अब अहिले आएर जस्तै अहिले सम्पत्ति सार्वजनिक गर्दाखेरि 190 तला कति सुने मात्रै अन्य आएछ, यो अनेक कुराहरू छ। अब यसको पनि छानबिन त हुनुपर्ने होला, जुन हुँदैन होइन, अथवा बन्दैन भनेको त्यो भाष्यले पनि गर्यो। अब के भयो त भन्दाखेरि हिजोको दिनमा 47 सालपछि जुन नेताहरू सार्वजनिक बने त्यो बन्दाखेरि उनीहरूको पुरानो फोटो अहिले पनि भेटिन्छ, खुट्टामा चप्पल नभएको, च्यातेको लुगा लगाएको यस्तो थियो। तर त्यही नेताहरू अहिले आएर अचानक चाहिँ अब काठमाडौँमा अलि मेन ठाउँमा होइन 2-4 तलाको बिल्डिङ बनाउने अथवा देशभरि जग्गा जमिन हुने एक तरिकाको एउटा औसत नेपालीभन्दा धेरै उन्नत जीवन बाँच्ने, उनीहरूलाई सामान्य रुवाखोकी लाग्यो भने विदेशका महँगा हस्पिटल जानुपर्ने यो स्थिति देखेको हो। अनि यो भइरहँदाखेरि एउटा आम जनताले सिटामोल खान नपाएर मरिरहेको त हामीले धेरैवटा उदाहरण सुन्छौँ त्यहाँ होइन। खानेपानी बोकेर चाहिँ आफ्नो ठाउँसम्म पुर्याउनलाई घन्टौँ लिएर एउटा गाग्रोमा लिएर हिँड्नुपर्ने देखेको छ हामीले। अनि यहाँ के हुन्छ, एउटा सामान्य नेपालीको बच्चाले स्कुल पढ्दाखेरि बडो सकस भोग्नुपर्छ, सरकारी स्कुल त्यो पनि होइन, सरकारले फी लिँदैन, अझ उस्तै पऱ्यो त्यहाँ खाता किताब के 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 पनि दिन्छ त्यहाँ, सरकारले दिइरहेको छ त्यो।
हो हो
तर त्यो हुँदा यदि सरकारको तर्फबाट हुँदा हुँदै पनि एउटा औसत नेपालीले धेरैवटा समुदाय थिएन जसले चाहिँ त्यति हुँदा पनि पढ्न पाइरहेको छैन, ऊ चाहिँ आफ्नो बाबुआमासँग काममा जानु परिरहेको छ, यो त देखिन्छ भने। अब त्यस्तै उमेरको नेताको छोराछोरीहरू चाहिँ के भन्दा कोही बाहिर अस्ट्रेलिया पढ्न गएको, अमेरिका, अनि उतै जाने, उतैको नागरिकता लिने, अनि भोलि अलिकति लाभको पद आइसक्दाखेरि उनीहरू उताबाट आउने यहाँ लिनलाई, यस्तो त दुनियाँ उदाहरण छ नि। त्यो भइसकेपछि मान्छे पुरानो भन्ने त पहिलेदेखि फ्रस्ट्रेट हो। अनि फेरि उनीहरूको के भन्छ परिवार नातावाद कृपावाद एकदम देखिरहेको सँगै अर्को के त भन्दाखेरि उनीहरूको आफन्त नजिकको मान्छेहरू कुनै न कुनै यो घोटाला स्क्यान्डलमा अर्को केमा त्यो नाम कहीँ न कहीँ त मुछेको त देखिरहेको छ नि त हामीले, कतिजना नेताहरूको छोराछोरी त देख्यौँ त हामीले होइन।
हो।
अब कोही भुटानी शरणार्थी काण्डमा, कोही सुन काण्डमा दुनियाँ परेको देखेछ, हाई प्रोफाइलको नेताहरूको छोराछोरी परेको भन्दा मान्छे यो अवस्था देखेर पहिलेदेखि नै आजित थियो, रिसाइरहेको, यो फटाहरू हो भन्ने खालको एउटा त्यो मानसिकता बनिरहेको।
त्यो एउटा रिस्क पोख्ने भन्छ नि, एउटा रिस्क पोख्ने अवसर खोजिरहेको थियो, पोख्दियो।
तर कस्तो भने तर उनीहरूले खुला रूपमा व्यक्त गर्न सकिरहेको थिएन। अनि त्यो बेलामा भयो के भन्दा कुनै अर्को एउटा पात्र आयो जो चाहिँ उनीहरूसँग निहुँ खोज्न तयार भयो, अनि त्यसलाई त इन्डोर्स गरेर हिँड्न स्वाभाविक हो, यो भएको त्यही त हो नि।
अब यावत कारणहरू होला न, प्रविधिका कुराहरू भयो, अब अथवा मतदाताको पनि कुराकानी भयो होइन, वैदेशिक रोजगारीका कुराहरू जो पहिल्यैदेखि यिनीहरूले वैदेशिक रोजगारीमा भएका व्यक्तिहरूलाई हिट गरिरहेको थिए ती कुराकानीहरू होलान् अथवा हो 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 हो।
अभियसली आउँछ प्रब्लम। मैले सुरुमै भनेको थिएँ नि, जस्तै सोसल मिडियाको एल्गोरिदम भएर मान्छेको त्यो सोच्नै भन्दा पनि बढी एल्गोरिदमले कता ड्राइभ गर्छ भन्ने कुरा पनि हो। जस्तै एकजना नाम नलिउँ, एकजना युट्युब माननीय छन् होइन, उनको काम पहिले के हो भने त ठाउँ ठाउँमा गएर सरकारी अड्डा अदालतमा गएर त्यहाँ युट्युबलाई यसो त्यो भेला पारेर चाहिँ ल्याएर उनीलाई गाली हान्ने पुरै थर्काउने यो गर्ने, अब त्यसैको बलमा चाहिँ उनी माननीय बने, एउटा उदाहरण। अनि एउटा समय के भएको थियो भने म गाडीमा यात्रा गर्थेँ, कोही एउटा त्यस्तो पात्र भेटाएँ जो चाहिँ दुबई कतारतिर कता काम गरिरहेको छन्, छुट्टीमा आएर छन्। अनि यसो कुराकानी गर्दाखेरि उनी पश्चिमको मान्छे भन्ने फेला पऱ्यो। अनि यसो कुराकानी गर्दै आउँदा त्यो माननीयको कुरा निक्ल्यो, त्यतिखेर माननीय भइसकेको थिएन। अनि के हो त भन्दाखेरि उनले के भने अब देशको लागि यो गरिरहेको छ, जनताको लागि त्यहाँ उनले दियो त्यहाँ। त्यो दिइसकेपछि मैले उनलाई सोधेँ, ल यो त मानियो, उनी कार चढेर हिँड्छन् भन्नेमा मेरो जानकारी छ, उनको जागिर रोजगारी पेसा त केही पनि देख्दैन, अनि यो कार चढ्ने पैसा चाहिँ कहाँबाट आयो त भनेर भने, त्यो यसबारेमा तपाईँले कहिले सोध्नुभएको छ भनेर भने, त्यो गर्दा उनी यसमै अकमकिए। अनि के भयो त भन्दाखेरि मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने, अनि देशको लागि भन्ने, देश बनाउन भन्ने, अर्को के भन्ने, अब बाहिर यसो दुबई कतार यो भनेको यो एउटा त्यो जुन वर्किङ क्लासहरू त्यहाँ ठुलो समुदाय छ जसले चाहिँ त्यो समय हुँदैन उनीहरूसँग। अनि उनले के गर्छ भन्दाखेरि यसो सुन्छ होइन, न्युजहरू के भइरहेछ, आफ्नो देशप्रति माया हुन्छ, एउटा अभिवेश हो त्यो, उनलाई पनि देशप्रति अगाध माया छ नि त, यहाँ देशमा अपर्च्युनिटी भएको भए त उनीहरू बाहिर किन जान्थ्यो त, जाँदैन त, यहीँ काम गर्थेन, आफ्नो घर परिवार सब छोडेर जानुपर्ने छैन। अनि त्यो भइसकेपछि यसो फुर्सदको समय हेर्दा के हेर्ने भन्दाखेरि यसो युट्युब हेर्ने, अर्को के हेर्ने भन्दाखेरि यस्तो फ्याक्टरले पनि मान्छेलाई चाहिँ काहीँ न काहीँ हिट गरेको हुनुपर्छ कि।
अनि उनीहरू यति सजिलैसँग भनिदिन्छ नि सर, यो कुनै वाद विवाद, वाद के वाद दर्शन चाहिन्छ कि चाहिँदैन भन्ने मामिलामा उनीहरू केही छैन, हाम्रो वाद भने विकासवाद हो भनिदिन्छन्। कहिले कहिले संसदमा गएर समाजवाद पढाउँछन्। समाजवाद भने चाहिँ के रे भने यो चाहिँ स्कुलको 10% छात्रवृत्ति हामीले गऱ्यौँ, हस्पिटलमा 10% बेडहरू हामीले सुरक्षित गऱ्यौँ महानगरमा हुँदा, त्यही हो समाजवाद साम्यवाद भनेको भनेर चाहिँ बालेन्द्र शाहले रामबहादुर थापालाई साम्यवाद पढाउँछन् क्या संसदभित्र गएर।
यसलाई यसरी लिन्न, यसलाई यसरी लिन्न,
के हो खासमा यो चाहिँदैन कि धेरै वादै वादको भारीले किचिरहेको ठाउँमा उसले त्यसलाई सरल ढङ्गले नेपाली वादमा भन्दै हुन् कि तपाईँ त दर्शनको मान्छे लौ न, यो कुरा के हो बताउनु त सर।
यसलाई यसरी लिन्न। तपाईँ मासु खानुहुन्छ नि, हो, तपाईँलाई घरमा तपाईँले मासु लिएर आउनुभयो, त्यो मासु लिएर आइसकेपछि मासु पकाउने एउटा मात्रै तरिका छ,
अँ खान्छु, धेरैवटा तरिका छ।
अनेकौँ तरिका छ नि।
हो
भन्दाखेरि तपाईँले तय गर्नुहुन्छ नि सुरुमा मासु कसरी पकाउने भनेर, तेलमा तार्ने हो कि झोलाल्ने हो कि आगोमा पोल्ने हो कि अथवा मसलादार बनाएर खाने हो कि, यस्तो धेरै तरिका हुन्छ हो। त्यसमध्येमा भए त्यो सबै फर्मुला त एउटै मासुमा 1 किलो मासुमा त्यसले गर्नुहुन्न नि हो।
हो
एउटा तपाईँ एउटा विधि अपनाउनुहुन्छ, यो म आज मासु यसरी बनाएर खान्छु है भनेर तपाईँ त्यही अनुसार अगाडि बढ्नुहुन्छ, त्यसको लागि मरमसला जो गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ होइन। यो वाद भनेको पनि त्यही त हो नि। अब यो मासु बनाउने कुरा र वाद भन्ने कुरा अलिकति एब्स्ट्र्याक्ट पनि हुन्छ फेरि, किन भन्दा सोसियल साइन्सको जुन एउटा फेनोमेना छ त्यो चाहिँ हाम्रो डे टु डे लाइफमा भोगिरहेको, दैनिक जीवनमा भोगिरहेको कुरामा चाहिँ अलिकति फरक छ। तर के बुझ्नु पऱ्यो भने तपाईँले जुन देश बनाउने भन्छ, अहिले मैले तपाईँलाई सुरुमा भने देश बन्न त बन्ने कसको लागि भन्ने, देश अब यो हिजोको रुलिङ क्लासको लागि त हिजो नै बन्यो भने होइन, तर पिँधको मान्छेलाई बन्ने बनाउने त्यो खालको बन्नु पऱ्यो होला देश भनेको सबैभन्दा आर्थिक रूपमा, सामाजिक रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा, भौगोलिक रूपमा सबभन्दा पिँधको मान्छेले चाहिँ उसको आवाज उसले पनि अपनत्व महसुस गर्ने गरी देश बनाउनु पर्ने होला। अब यो जुन साथीहरू छन् बात चाहिँदैन बात चाहिँदैन भन्छ, बाधै चाहिँदैन, बाधै नहुने भए देश कस्तो बन्ने त? अर्थतन्त्रको मोडल के हुन्छ? सबै सरकारले आफ्नो मातहतमा लिने हो कि निजी क्षेत्रलाई पनि छाड्ने हो कि अथवा सरकार र निजी दुइटैलाई छाड्ने हो कि अथवा कोअपरेटिभ मोडलमा जाने हो कि भने अर्थतन्त्र अब एउटा उद्योग खोल्नुहुन्छ भने त्यो उद्योग कसको मातहतमा रहन्छ, त्यसलाई रन गर्ने मेकानिजम के हो? त्यसको लागि त एउटा निश्चित वादले ड्राइभ गर्ला नि। अब त्यो वादै छैन भने कसरी जाने त भन्दाखेरि यो आफैमा अमूर्त कुरा, वाद छैन भन्नु नि आफैमा वाद हो भन्न सकिन्छ। जस्तै ओपनली, जस्तै अहिलेको हाम्रो अर्थमन्त्रीको कुरा गर्ने हो भने उनी चाहिँ लगभग लगभग यो नियो लिबरलिजमको त्यो एउटा मोडल बोकेर हिँड्ने मान्छे, मेरो अहिलेसम्म बुझाइ त्यो छ। अब पश्चिमतिर गए, काम गरे, के गरे, र उनले अब अस्तिको बजेटमा पनि बढीभन्दा बढी अलिकति फ्री मार्केट इन्टरप्राइजेसलाई अलिकति बढी फोकस गरे जस्तो मैले त्यो भान पाएको थिएँ। तर त्यो भनिरहँदाखेरि हाम्रो नेपालको वस्तुगत यथार्थ के हो त? जस्तै अहिले आएर के हुन्छ भने पश्चिमा समाजका प्रख्यात चिन्तकहरू छन्, अर्थशास्त्रीहरू छन्। जस्तै एकजना नाम लिन्छु म, जेफ्री स्याक्स भन्ने, उनी खतरा मान्छे मलाई लाग्छ। तर उनको रमाइलो बाटो के छ भने जतिखेर यो सोभियत युनियन डिसमेन्टल भयो त्योसँग इस्टर्न युरोपको जति पनि कम्युनिस्ट ब्लकहरू एक पछाडि तोडिँदै गए, त्यही क्रममा उनको भूमिका पोल्यान्डमा थियो। पोल्यान्डमा त्यतिखेर कम्युनिस्ट रेजिम इन्ड भयो, इन्ड भइसकेपछि अब फ्री मार्केट इन्टरप्राइजेसमा उनीहरूले इन्ट्रोड्युस गराउने क्रममा त्यसको मेजर स्टेक होल्डर भनेको चाहिँ जेफ्री स्याक्स थिए। उनले के गर्यो भन्दा उनको एउटा किताबै छ the end of poverty भन्ने, त्यो किताबमा उनले आफूलाई ग्लोरिफाई गर्छन्, मैले चाहिँ यो मार्केट सिस्टम चाहिँ पोल्यान्डमा घुसाएँ, यो गरेँ त्यो गरेँ भन्छन्। जबकि त्यही बेला नै त्यो सक इकोनोमिक थेरापीको एउटा इन्ट्रोडक्सन, त्यसको इम्प्याक्ट चाहिँ कस्तो पऱ्यो अरे भन्दाखेरि हिजोको दिनका जो धनाढ्यहरू छ त्यो अझ धनी बन्दै गयो र आर्थिक रूपमा विपन्न कमजोर मान्छेहरू झन् कमजोर बन्यो भन्दा चाहिँ त्यो स्टडीले त्यतिखेर देखाउँछ। यसमा एलिस आर्मस्टेन भन्ने एकजना अमेरिकन रिसर्चर उनले पनि राम्रो काम गरेका छन्। यो एउटा उदाहरण। अनि त्यही मान्छे जेफ्री स्याक्स, उनले त्यो फर्मुला प्रिच गर्दै गए, तर पछि गएर अहिले आएर के भन्छन् भने वास्तवमा मैले त सिकाएको फर्मुला चाहिँ गलत थियो है, किन मेरो कारणले त डिजास्टर भयो भने उनको एउटा स्वीकारोक्ति छ। यो भनेको आफ्नो पोजिसनलाई आफूले करेक्ट गर्दै गइरहेका छन्। अब भनेको अब हिजोको दिनमा त्यस्तो ऱ्याडिकल्ली यो सबै कुरा प्राइभेटाइज गर्नुपर्छ भन्ने मान्छे अहिले आएर फेरि के गर्छ भने त्यो गलत थियो है, मैले दिएको फर्मुला चाहिँ गलत थियो भन्ने उनी लाइनमा पुगेका छन्। यो बात भन्ने कुरा अब जस्तै हाम्रो अर्थमन्त्रीको पनि कुरा गर्ने हो भने उनी लगभग लगभग त्यही त्यो 90को दशकमा उदय भएर यो 2008सम्ममा आएर पुरा कोल्याप्स भइसक्यो, त्यो चिन्तन प्रणालीले अहिले पनि बोकेर हिँडिरहेका छन् होइन। अब उनी आफैले एउटा अन्तर्वार्तामा भनेको थियो कान्तिपुरमा हो क्या, हामी बादको पछाडि लाग्दैन, देश बनाउने हो भन्नु। अब उनले बोकेको त्यो चिन्तन के हो त? म जान्ने अहिले जस्तै उनी सही छन् गलत छन् म जान्दिनँ होइन, अथवा म त्यो यसमा बोल्न चाहन्न, तर मैले भन्न खोजेको त्यो उनले जुन एउटा अर्थ प्रणालीको चिन्तन बोकेर हेर्छ त्यो त बाधै हो नि त।
अनि आफूले एउटा वाद बोक्ने अनि फेरि गएर पब्लिकमा जाँदाखेरि हामी वादको पछाडि कुद्दैनौँ, देश बनाउने। देश बन्ने त अमूर्त कुरा भयो नि त, कसरी देश बन्छ?
देश बनाउने तर वादले होइन, वाद बोकेर होइन, देश बनाउनु पर्यो, देश बन्नु पर्यो भन्नु पर्यो भन्छन् भनेको लोकप्रियतावाद उनीहरूको त्यही त हो नि।
तपाईँको जस्तै अब अमेरिका होइन, यसलाई यसरी हेरौँ न, अमेरिका संसारको सबैभन्दा आर्थिक रूपमा समृद्ध देश होइन, जहाँ चाहिँ जसको अर्थतन्त्र लगभग कति 30 ट्रिलियन डलर कति छ जिडिपी, तर त्यो त्यही देश हो जहाँ चाहिँ अमेरिकन अर्थशास्त्री छन् एकजना जोसेफ स्टिग्लिज, उनले लेखेको छन् अमेरिकाको जेलमा करिब आधा जसो चाहिँ अश्वेत अमेरिकनहरू छन् जेलमा होइन। जेललाई प्राइभेट त्यो प्रिजन लबी इन्डस्ट्री भन्छ, त्यसले चलाउँछ। हरेक वर्ष अमेरिकामा 11,000 मान्छे गोलीको शिकार बन्छ, 40,000 बच्चा चाहिँ हरेक वर्ष कुपोषणको शिकार बन्छ भनेर डाटा हेर्दै थिएँ म। यो कुरा देखिरहेको थिएँ। त्यो अमेरिका त्यो बन्यो त अब त्यसो भए त्यो बनेको भने त्यसलाई बन्न त अब यो इलन मस्कहरू, अर्को त्यो बिल गेट्सहरू, यस्ता मान्छेहरूलाई त अमेरिका पहिले बनेको हो, नबने होइन।
जसरी नेपाल पनि चौधरीहरूको लागि बनेको छ या डक्टरहरूलाई बनेको छ, हो,
तर बन्ने कुरा भने त अघि मैले तपाईँलाई भनेको थिएँ, सबैभन्दा पिँधको मान्छेले पनि त्यसबाट केही न केही लाभ लिनुपर्छ क्या। तर जब समाजमा धनी र गरिब बिचको खाडल अत्याधिक धेरै भइरहेछ भने त्यसलाई त अब जस्तै यो थोमस पिकेटी जस्तो अर्थशास्त्रीहरू संसारमा निक्ले, जसले चाहिँ इनइक्वालिटी स्टडी गरिरहेछन् र उनीहरूले भनिरहेको छन् संसारमा यो पछिल्लो चरणमा यो अर्थतन्त्र चाहिँ एउटा सीमित घराना व्यक्तिको मुठीमा बढीभन्दा बढी गयो र आम मान्छेले चाहिँ त्योबाट डिप्राइभ भइरहेको छन्, उनीहरूको बेसिक त्यो सस्टेनेन्सको लागि चाहिने रिसोर्सेसहरू पनि उनीहरूसँग छैन भनेर त यो खालको तर्कहरू गरिरहेछन्। जोसेफ स्टिग्लिज उनी आफै पनि कुनै समय यो अमेरिकन जुन तरिकाको त्यो मोडल थियो त्यसलाई सपोर्टै गरेर हिँड्ने, ग्लोबलाइजेसनलाई सपोर्टै गरेर हिँड्ने मान्छे हुन्। तर अहिले आएर के भन्छन् भने यो मोडलमा पनि अलिकति रिफर्म गर्नुपर्छ भने उनी सुधारिएको पुँजीवाद खोज्दै हिँडिरहेछन्। भनेको कस्तो हुन्छ भने यो आफैले उनीहरूलाई प्र्याक्टिकल्ली गएर हेरेर यो सिनारियो चाहिँ यहाँ गलत भइरहेछ भने भनिरहेछन्। त्यो अब मैले जोड्न खोजेको चाहिँ नेपालमा पनि वाद छैन भन्ने त होइन नि त। भनेको कुनै पनि कुरा वाद अमूर्त हुँदैन, मान्छेको दैनिक लाइफसँग जोडिया हुन्छ। तर कुन त्यो शास्त्रमा भने जस्तो यो गरेपछि यही मात्रै चाहिँ हुँदैन, हामीले यो बुझ्नुपर्छ। कुनै पनि कुरा सिद्धान्त जीवनको लागि हो क्या, जीवन सिद्धान्तको लागि होइन,
सबै कुराको निरपेक्ष व्याख्या हुँदैन, त्यसको चाहिँ समयको सापेक्षतामा त्यसको चाहिँ व्याख्या गर्नु चाहिँ जरुरी छ।
हुँदैन। समय अनुकूल परिस्थिति अनुकूल व्याख्या गर्नु जरुरी छ।
अब उनीहरूको त एक किसिमले दोधारवाद पनि देख्यो। अस्ति नै उनीहरू संवैधानिक समाजवाद भन्थ्यो, अहिले चुनावबाट सामाजिक लोकतन्त्र लिएर आएका छन्। अब त्यो भनेको के हो भन्ने कुरा पनि थाहा छैन, फेरि त्यहाँभित्र पनि अनेक कुरा छ।
अझ त्यसलाई यसरी हेर्न मिल्छ नि, जस्तै ए प्रधानमन्त्री र अर्थमन्त्रीकै कुरा गर्दाखेरि प्रधानमन्त्री त्यो एउटा चिज डिडिसीको होइन, त्यसको विज्ञापन गरेर हो, त्यसको व्याख्या त्यो विज्ञापन गरेर बसिरहेको थियो।
उनी महेन्द्रीय राष्ट्रवादबाट छन्,
अनि यतातिर अर्थमन्त्री आउँछन् जसले चाहिँ यो फ्री मार्केटलाई प्रमोट गरेर बसिरहेछन् भन्दाखेरि कन्ट्राडिक्सन त त्यहीँनिर छ नि। अब भनेको यो दुइटैको पनि त फरक फरक बात त होला नि त। त्यसलाई बातकै फ्रेमवर्कमा हेर्ने भने यो दुवैजनाले बोकेको माइन्डसेट पनि त एक एकवटा बातमा त आउँछ।
त्यही भएर दोधारवाद भयो क्या सर। स्वर्णिम वाग्लेले बोकेको वाद अर्कै छ, उनको स्कुलिङ पृष्ठभूमि, उनको विचारमा त त्यो त त्यहाँबाट बाहिर निस्किँदैनन्। या बालेन्द्र शाहको हुलियादेखि उनको सारा गतिविधिले एउटा वादतिर इन्डिकेटर गर्छ, त्यही दुईवटा वाद भिड्छ, त्यो भएर दोधारवाद बनिदिन्छ। त्यो अघि सरले अलिकति प्रसङ्गमा ल्याउनु भयो नि, जस्तो हिजो गणेश नेपालीको आत्मदाह प्रकरण त्यो धेरै सिरियस केस हो, अझ यस कारणले पनि सिरियस हो। पहिला प्रेमप्रसाद आचार्यले गरे, त्यो बेलामा एक खालको राजनीतिक फ्रस्ट्रेसन थियो। प्रचण्ड प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री थिए त्यो बेलामा। अहिले त्यो बेलामा रवि लामिछानेले के लेखेका रहेछन् भने भर्खरै हामी सरकारमा आएका छौँ होइन, माफी माग्छौँ, दुःख लाग्यो यो कुरा, हामीले त्यो आशा जगाउन सकेनौँ भनेर एउटा जिम्मेवारी लिएको जसरी उम्केकै थिए होइन। तर अहिले त उनीहरूकै दुई तिहाईको सरकार छ त, त्यो बेलामा 21 सिटको भर्खर गृहमन्त्री भए, उनको त्यस्तो कुरा थिएन भन्ने कुरा भयो होइन। प्रधानमन्त्रीको गाडी अगाडि उनले आत्मदाह गरेका थिए प्रेमप्रसाद आचार्यले। अनि अहिले गणेश नेपालीको आत्मदाह के हो? न रवि लामिछाने बोल्छन् न बालेन्द्र शाह बोल्छन्। बालेन्द्र शाहले त राज्यको असफलता भनेका थिए, आज त राज्यको मुखिया उनी नै होलान्। यो सफलता हो, यो यसलाई कसरी हेर्छ? यो त धेरै सिरियस विषय छ नि।
यो फ्रेन्च दार्शनिक छन् क्या, निकोलो म्याकियाभेली, उनले धेरै अगाडि नै 500 वर्ष अगाडि नै लेखेका थिए, राजनीति र नैतिकताको कुनै सम्बन्ध हुँदैन भनेर।
हजुर,
भनेको यो जहिले पनि जो पोलिटिक्स गर्ने अथवा राजनीति गर्ने नेताहरू छ उनीहरूले कुनै पनि कुरा तौलेर बोल्छ, राजनीतिक रूपमा आफूलाई कहाँ फाइदा हुन्छ त्यो मुद्दालाई बढी भजाउन खोज्छ र जहाँ घाटा हुन्छ त्यसमा बोल्दैन। अब मलाई यति के थाहा छ भने अहिलेको जुन सरकार चलाउने मान्छेहरू छ यिनीहरू अहिले प्रतिपक्षमा थिए अथवा सरकारमा थिएनन् भने सडकमा त्यही हत्यालाई लिएर आन्दोलन गर्ने अथवा यो दुनियाँ गर्ने यिनीहरू नै हुन्थ्यो।
सिंहदरबार जलाइसक्न बेर थिएन नि, यिनीहरू त मौका खोजिरहेको थिए नि होइन र?
अब के गर्थे म भन्न सक्दिनँ, तर मैले भन्न खोजेको चाहिँ उनीहरू विरोध गर्थे।
ट्र्याक मतलब जे पनि गर्न सक्थे।
किन भन्दा यो त हिजोदेखि हो, हिजोदेखि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा प्रेम आचार्यले आत्मदाह गर्दाखेरि तात्कालीन नगर प्रमुख, काठमाडौँ महानगर नगर प्रमुख र भर्खरै गएका गृहमन्त्रीले केही स्टेटमेन्ट दिए, अहिले त जुन तपाईँले भन्नुभयो। र अहिले आएर यिनीहरू आफै सत्ताको मेजर स्टेक होल्डरहरू।
हो।
अब त्यहाँ के भनिरहेका छन् भने हिजो गृहमन्त्रीले त्यहाँ गएर के भन्यो भन्दाखेरि त्यो नगर प्रहरीले गरे भने हामीले गरे हो र, होइन, हाम्रो ट्राफिकले त गरेको छ नि त भन्ने अभिव्यक्ति थियो। भनेको अब नगर कसको, फलानु दलको भनेर उनको इन्डिकेसन के थियो भन्दा यो सबै गर्ने गर भने चाहिँ हामीले नै अर्को दलले भन्नु भन्यो। तर मलाई यतिकै थाहा छ भने उनीहरू अहिले यो सरकारभन्दा बाहिर थियो भने अहिले उनीहरूले नै हङ्गामा गरिरहेको हुन्थ्यो, सरकारलाई प्रश्न गरिरहेको हुन्थ्यो। त्यहाँ त्यो नहुनुपर्ने घटना थियो, मास फ्रस्ट्रेसन क्रिएट। जस्तै अब यसको मतलब यो होइन कि अब पहिलो त यो जुन नगर प्रहरीको क्षेत्राधिकार कति हो आफैमा एम्बिगियस हो, र हालका प्रधानमन्त्री नै उनी नगर प्रमुख हुँदाखेरि चाहिँ यो के भन्छ नगर प्रहरीले चाहिँ जुन गरेको ज्यादतीको श्रृङ्खला एकदम धेरै बढेको त हामीले एकदम के भन्छ सर्वस्व छ,
र यो ट्राफिक जरिवानालाई यति उच्च शुल्क राखेको पनि बालेन्द्र शाह काठमाडौँको मेयर हुँदाखेरि रहेछ क्या।
उनले नै गरे। यो हिजो मात्र पनि मैले शिलापत्रमा यही कुरा पढिरहेको थिएँ होइन, यो कुराहरू देखिरहेको छ।
ओ हो
अब मैले भन्न खोजेको जस्तै कसैले ट्राफिक नियम उल्लङ्घन गर्छ भने त्यसलाई दण्डित गर्नु, जरिमाना गर्नु होइन, त्यो नौलो कुरो होइन, यो संसारमा नयाँ प्र्याक्टिस होइन, यो चलिरहन्छ र चल्नु पनि पर्छ मैले देखेको। तर मूल कुरा के आउँछ भने सरकारले कुन नियतले गरिरहेछ एउटा। जस्तै अब हिजोको त भिडियो हेर्दाखेरि त्यो जुन घटनाकै कुरा हेर्ने भने त कोही व्यक्ति अब ती गणेश नेपाली उनी चाहिँ बाइकमा बसी नै रहेको छन्, बाइकमा बसिरहेको बेलामा उनको ल्याएर लगाइदिएको छ, यो कहाँसम्मको जायज हो पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि सरकारले वार्षिक रूपमा सवारी कर मात्रै भनेर तपाईँ सवारी किन्दा पनि पहिलो त राजस्व यो भन्सार तिर्नुहुन्छ, भन्सारमा जुन थपेर आएको पैसामा त्यसमा अरू 13% भ्याट, यानि कि तपाईँ आफूले तिरेको पैसामा आफूले भ्याट तिर्नुहुन्छ, त्यो गरिन्छ। अनि दर्ता कर अर्को गरेर लिन्छ, अनि त्यति मात्र नभए तेलमा पनि लिन्छ, पाटपूर्जामा पनि लिन्छ, सर्भिसिङमा पनि लिन्छ। अनि लिइसकेपछि यत्रो यही इन्डियामा 50-60 हजार आइसीमा आउने सवारी साधन चाहिँ नेपालमा 3 लाख 4 लाख रुपियाँ तिर्नुपर्छ, त्यो त हामीले देखेको हो। अनि यत्रो नागरिकबाट यत्रो पैसा असुल छ भने उसले पनि त यो पार्किङको त उचित व्यवस्थापन गर्नुपर्ने होला नि त। त्यहाँनिर त्यो जुन व्यक्ति जुन त्यो साथीले जुन नचाहेको त्यो के भन्छ त्यसलाई, त्यो दुःखद घटना त्यहाँ घट्यो, त्यस्तो ठाउँमा पनि त पार्किङको उचित व्यवस्था गरिदिएको भए त्यो दिन आउँदैन थियो नि, कसैले कसैको लक पनि लाउनु पर्दैन थियो।
हो हो हो
अनि अर्को भनेको एउटा औसत नेपालीले प्रति महिना हेर्दाखेरि लगभग चाहिँ 15,000 कमाउँछ, 15-18 हजार कति पर्ला त्यो उयो गर्ने भने।
हो।
अनि त्यो नेपालीलाई एकचोटि चिट काट्दाखेरि 1000, 1500, 2000, अब अहिले त बढाएर 5 लाख लाख रुपियाँसम्म पुर्याउनु हुन्छ।
1 लाखसम्मको विधेयक ल्याइरहेको छ। हिजो पढाइरहेको थियो सुदन गुरुङले कि तिमीहरू विधेयक र ऐन भन्ने कुरा बुझ्दैन। अरे यार ऐन त भोलि पास भएर भन्ला, विधेयक ल्याउनु त होस् नि, होइन त?
यस्तो
विधेयकमा विधेयक र ऐन के हो भनेर मैले संविधान पढाउनु पर्ने भनेर थर्काएको सुदन गुरुङको त्यो हिजो दृश्य सम्झिनु त।
होइन, यो चाहिँ यस्तो, यो चाहिँ रमाइलो कुरा के हो भने जो व्यक्तिलाई संविधान के हो थाहा छैन, जेनजी मुभमेन्ट पछाडि संविधान राखौँ कि फालौँ, पछि त संविधान चाहिँदो रहेछ भन्ने व्यक्ति त उयो होइन, उसले आएर संसदमा विधेयक पढाउनु पर्ने दिन होइन, ऐन पढाउनु पर्ने दिन भनेपछि अलिकति एक तरिका कमिक नै भन्ने लाग्छ क्या। उही कार्ल मार्क्सले उ बेलामा भनेको थियो नि, history repeats twice, once as comedy the next as farce भनेर भनेको छन्। यो कथा त्यस्तै होइन। मैले जोड्न खोजेको चाहिँ त्यो जुन घटना छ, अब यो घटनालाई हामीले कसरी लियौँ भने त्यो त राज्यले नागरिकसँग कर उठाइरहेको छ, मान्छेले पैसा तिरिरहेको छ भने राज्यको काम पहिलो त के हो भन्दाखेरि कसैले ट्राफिक नियम उल्लङ्घन गर्दैछ भने उसलाई त सुरुमा चेक एन्ड ब्यालेन्स गर्ने होला नि त, ओए यो गर्ने होइन है।
हो हजुर
पुलिसहरू ठाउँ ठाउँमा बसिरहेको हुन्छ, पुलिस कसरी बस्छ हामी ट्राफिक पुलिसहरू हेर्दा पनि गल्ली कुना काप्चा बस्छ, जहाँ चाहिँ मान्छेले ट्राफिक नियम उल्लङ्घन गरेर फुत्त बाहिर निक्लिएछ उसले गएर उसलाई पक्रेर चिट काट्ने।
हो
तर ऊ त्यहाँनिर कोही त्यो ट्राफिक सिग्नल अवरोध अथवा त्यो हनन हुने स्थान त्यहाँ छ भने ऊ त्यहाँ बस्दैन, उसले त्यहाँ उभिएर चाहिँ यसो औँलाले मात्रै इन्डिकेट गर्यो भने त त्यो मान्छेले त त्यो ट्राफिक नियम उल्लङ्घन त गर्दैन नि त। तर हाम्रो अहिलेसम्मको पुलिसिङ के भयो त भन्दाखेरि मान्छेले गल्ती गरोस्, गल्ती गरेर चिट काट्न चाहिँ पाऊँ भन्ने हो, गल्ती नै नगरोस् भन्ने माइन्डसेट नै छैन। यो अर्को समस्या हो। र अहिले जहाँसम्म लाग्छ मलाई यो चाहिँ कता कता यो राज्य आफै पनि यसमा लागेको छ।
हो हो
किन भन्दा अहिले रिसेन्टली बजेट हेर्ने भने करिब झन्डै 22 खर्बको बजेट छ, योभन्दा अगाडि 18 खर्ब एराउन्ड आसपास हुन्थ्यो। र हामीले हेर्दाखेरि जुन उठेको करले कर्मचारीको तलब खुवाउनु पुग्दैन, तर बजेटको साइज ठुलो बनाएको छैन, उठाउने कहाँबाट? हिजोको दिनमा यिनीहरूले नेताले, अब अहिलेको अर्थमन्त्री होइन त, हिजोको दिनमा नेताहरूले तपाईँले ऋण ल्याएर चाहिँ ऋणको भार यसरी बढाउनु भयो कि मलाई राति निद्रा लाग्दैन भनेर त बोले उसले। तर अहिले के भन्छ नि, ऋण ल्याउनु ठुलो कुरो होइन होइन, त्यही मान्छे बोलिरहेछ। अनि बजेटको साइज बढाएको छ भन्दा त्यो बढेको बजेटको साइजलाई डिल कसरी गर्ने भन्दा अन्तिममा त जनता जनार्दन हो, जनतालाई कठालो पक्रायो भने त्यहाँनिर त्यो पहिलो त त्यो अहिलेसम्म मेरो बुझाइमा त्यो उसले ट्राफिक नियम हनन केही पनि गरेको छैन। कोही मान्छे यसरी बाइकमा लिएर एकछिन बस्छ भने उसलाई गएर जे यहाँ हट त अथवा तैँले त्यसरी बस्न पाउँदैनस् है भनेर राम्रो तरिकाले सम्झाउँदा जान्छ क्या मान्छे। तर त्यो केही छैन, एकैचोटि लक लगाएपछि अनि त्यहाँबाट अर्को न्युज आइरहेको थियो ट्राफिक लिएर दुई झापडा हान्यो पनि भनेछ त्यहाँ। अब I don't know है अब के हो, तर भन्न खोजेको यो आफैमा भन्दा राज्यले कतिसम्म गैर जिम्मेवार काम गर्छ भन्ने कुरा होला नि त।
हजुर।
र अहिले यहाँ के गरिरहेका छन् केही माननीयहरू, जुन अहिलेको सत्ताधारी पार्टीको माननीयहरू चाहिँ मानसिक स्वास्थ्यको बारेमा प्रवचन दिँदै हिँडिरहेछन्। उनीहरू यो भन्दैन कि मानसिक स्वास्थ्य त्यहाँसम्म पुग्नु चाहिँ जिम्मेवार को हो त। इमाइल डुर्खिमले अन सुसाइड भन्ने किताब लेखेका छन् पहिले नै, धेरै अगाडि। त्यो किताबमा उनको सारभूत तर्क के छ भन्दाखेरि कोही व्यक्तिले आत्महत्या गर्छ भने त्यो चाहिँ उसको निजी मामला भन्दा पनि बढी सामाजिक मामला हो, समाजले उसलाई त्यहाँसम्म पुर्याउँछ भन्ने।
अनि साइकोलोजिकल्ली हेर्दैन, सोसियोलोजिकल्ली हेर्छन् इमाइल दुर्खिमको यो विषय सामाजिक हो।
अनि अब एक्ज्याक्टली अब यही कुरालाई हामीले हेर्ने भने अहिलेको केही माननीयहरूले मानव के भन्छ यो मानसिक समस्याबारे यस्तो परामर्श हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ दिइरहेछन् त्यहाँ। तर उनीहरूले यो भन्दैन कि यो मानसिक समस्या खडा गर्नु पनि हामीले जुन खडा गरेको संरचना छ, व्यवस्था छ, यसको एउटा प्राइम एउटा फ्याक्टर यो हो, त्यो त भन्दैन नि त। भन्दाखेरि त्यो बिचरा त्यो जुन साथीले जुन आत्मदाह गरे उनकै पनि त अगाडि पनि त एउटा त्यो म्यासेजको स्क्रिनसट भाइरल भइरहेको थियो, त्यो 1500 कति रुपियाँ ट्राफिक जरिमाना तिरेको छन्। अनि एउटा औसत नेपालीले एउटा जुन छ दिनमा एउटा त्यो पठाओ अर्को राइडरहरूले त यिनीहरूले साथीहरूले 1000 रुपियाँ कमाउनु नै मुस्किल पर्छ होइन।
हो हजुर।
त्यसमा अब आफूले आफूलाई मेन्टेन गर्नु पऱ्यो, के भन्छ गाडीमा इन्धन हाल्नु पऱ्यो, अर्को के गर्नु दुनियाँ गर्नु पऱ्यो। त्यसरी सस्टेन गर्ने मान्छेहरूलाई एकैचोटिमा भेट्दाखेरि 1000 1500 2000को त चिट काटिसकेपछि त्यो सही हुँदैन नि। अब यसको मतलब यो होइन कि उनले जे काम गर्यो त्यो सही छ भनेर दुनियाँमा भन्न सकिँदैन होइन। एउटा आवेगमा आएर त्यो गर्नु त्यो आफैमा उनी आफू त बिते बिते, तर उनको कारणले उनको परिवारमा के बितिरहेको होला, उनको समाजमा के बितिरहेको होला, यो पनि होइन।
हेर्नु लहर चल्न थाल्यो उता, त्यो सर्लाहीमा एउटाले प्रयास गर्यो, फेरि यहाँ बुद्धनगरमा अर्कोले प्रयास गर्यो भने यस्ता चिजहरू खालि यो राज्यसँग जोडेर हेर्ने कि नहेर्ने भन्ने कुरा खालि एउटा उसको निजी मामिला थियो या अथवा यिनीहरूले जे भाष्य निर्माण गर्न खोजिरहेको छ नि, सुदन गुरुङदेखि रासोपाका धेरै सांसदहरूको कुरा हिजो संसदमा सुन्दाखेरि उनीहरू चाहिँ अरू कसैलाई सुर्किन खोजिराखेका छन् कि हामीले हो र काठमाडौँ नगर प्रहरीले गरेको त्यो त सुरेन्द्र डङ्गलको नेतृत्वमा छ, अझ उनीहरू परोक्ष रूपमा त्यो त केपी ओलीले गरेको हो नि भन्न खोजिराखेका छन्, यो सही हो त भाष्य भन्ने प्रश्न के सर?
यो छ, यो आफैमा यो कुरालाई हामीले कहिले पनि यो कुरालाई यो त सबैभन्दा सजिलो यही हो नि त। राजनीतिमा के हुन्छ भने जहिले पनि अर्कालाई दोष दिएर उम्किने हो होइन। यो डेभिड ह्युमले भन्छ नि, राष्ट्रवादको प्रसङ्ग निकाल्दाखेरि के भन्छन् डेभिड ह्युमले एउटा भनेका छन् कि जब त्यही काम अर्को मेरो दुश्मनले आएर मेरो नागरिकमा गर्छ, यस्तो अमानवीय काम गरेर यहाँ त्यहाँ गरेर म आफै एकदम सन्किन्छु पुरै। अनि जब मैले त्यही काम गरेर अर्कोलाई गर्छु त के हुन्छ भने होइन यो देश बचाउनलाई त मैले यति गर्नै पऱ्यो नि भन्ने खालको यो भाष्य बन्छ भनेर डेभिड ह्युमको एउटा कोट थियो क्या, पपुलर कोट थियो त्यो। अब मैले जोड्न खोजेको चाहिँ यही काम अहिले पनि अब के भन्नु, हिजो महानगरको प्रमुख भएर बस्दाखेरि केन्द्र दोषी, आज सरकार प्रमुख हुँदा महानगर दोषी होइन, हिजो प्रतिपक्षी हुँदाखेरि सत्ता दोषी, आज सत्तामा छु प्रतिपक्ष दोषी। अनि यो अहिलेसम्म ब्लेम गेम त चलिरहेको छ नि, त्योभन्दा बाँकी हो कम्तीमा सत्ताधारीले जसले जो जेसुकै भनोस् सत्ता जो छ उसले नैतिक जिम्मेवारी लिनुपर्छ। हिजो जेनजी मुभमेन्टमा अब खड्गप्रसाद ओली बाहिर निक्ल्यो भने मैले बन्दुक लिएर गएको थिएन भनेर भन्यो नि, त्यो भने त हो त्यो। भनेको उनले हामी कसैले पनि बन्दुक लिएर गयो भने आएनन्। अब उनले गोली हान्ने आदेश दिए दिएनन् त्यो अनुसन्धानको विषय छ। तर जम्मा भन्ने के हो त भन्दाखेरि सत्ताको प्रमुख भएर बसिसकेपछि चाहे राम्रो हुन्छ नराम्रो हुन्छ सत्ताधारीले जिम्मा लिन्छ, लिनुपर्छ उसले। त्यो देखिन्छ नि संसारमा अलिकति राम्रो भनेको देशहरूमा एउटा सामान्य दुर्घटना घट्यो भने त्यहाँको गृहमन्त्रीले राजीनामा दिन्छ, यातायात मन्त्रीले राजीनामा दिन्छ, यस्तो खालको देखिन्छ। अथवा कहिले सुनामी आउँछ, जापानमा सुनामी आउँदाखेरि त्यहाँको प्रधानमन्त्रीले घुँडा टेकेर चाहिँ जनतासँग माफी मागेको त हामीले दृश्यहरू देखाएको छ नि। भनेको त्यो सुनामी ल्याउनु त प्रधानमन्त्रीको दोष त होइन होला नि त। तर उनले के भनिरहेको थियो भन्दाखेरि यसमा मैले तपाईँहरूको सोचे अनुरूपको मैले काम गर्न सकिनँ है, I'm sorry for that, for all the losses भन्दा त त्यो स्वीकारेको हो नि त। भनेको सत्तामा बस्नेले उसको पालामा केही नराम्रो घट्यो भने त्यसलाई एक्सेप्ट गर्ने र त्यसलाई चाहिँ अब आइन्दा आगामी दिनमा सुधारेर जाने भन्ने यो माइन्डसेट विकास गर्ने होला नि त। कि मैले गरेको होइन फलानाले गरेको भने उम्किन मिल्छ नि, शक्तिसँगै जिम्मेवारी पनि सँगै आउँछ क्या।
त्यही भएर संसारमा सबै मान्छे मन्त्री प्रधानमन्त्री बन्दैन। त्यो मान्छे जो बढी जिम्मेवार छ, जसले त्यो पद जुन त्यो त्यसको त्यो शक्ति जुन छ त्यसको महत्त्व बुझ्छ, त्यसलाई सही तरिकाले परिचालन गर्न सक्छ, त्यो मान्छे जानुपर्छ भन्ने हो नि त। त्यही भएर त केही सीमित मान्छेहरू गए। तर हाम्रो विडम्बना के भने यहाँ नेपालमा चाहिँ कन्टेक्स्ट के चल्यो भन्दाखेरि अर्कोलाई दोष हान्दा भइहाल्ने, ऊ फलानु दोषी, मैले गरेको होइन, ढिस्कानो यस्तो। यही त हो नि। जस्तै पेन्डेमिकको बेलामा खड्गप्रसाद ओलीले के गरे, तमासा देखायो त, कहिले ठोरीको नाम भन्न, कहिले यो धरहरा उद्घाटनको नाममा दुनियाँ मान्छेलाई बोलाएर तामझाम गरेर गएको होइन। र उनले नै के गरे पछि एउटा विदेशी मिडियालाई अन्तर्वार्ता दिने क्रममा नेपालीले मैले भनेको मान्ने मान्दैनन्, घरबाट बाहिर निक्ल्यो भने आफै बोलिरहेको, तमासा गर्ने आफै हो, तर दोष पनि अर्कालाई दिने फेरि होइन। अनि आफू के हुन्थे, अदुवा बेसार पानी भनेर चाहिँ त्यो एकदम त्यो भाषण ठोक्दै हिँड्यो नि, मेडिकल किटमा घोटाला गरेको त्यतिखेर मान्छे संसद अपहरण गरेको त दुनियाँ उदाहरण छ नि त त्यहाँनिर। यो सबै हुन्छ नि, फेरि दोष चाहिँ अर्कालाई थुपार्ने, यो प्रवृत्ति नयाँ होइन, पुरानै हो र नयाँले पनि यसमा महारत हासिल गरेको छ भन्ने मात्रै हो।
हो भने खालि भर्खरै कति छिटो विस्मृति भएको अथवा क्यारेक्टर नै यस्तै हो। यिनै बालेन सुदनहरू हो नि त केपी ओलीलाई हत्यारा भनेर रगत देखाएर चुनाव जितेर आएका। हिजो केपी ओलीलाई हत्यारा भन्नेहरूले अहिले चाहिँ त्यो मान्छे मरेको त सुनिता डङ्गलको कारणले भन्ने कुराको बिचमा कति तारतम्यता मिल्यो र अनि कतिसम्म मूर्ख सम्झेको कि नेपाली जनतालाई कि सत्ताको क्यारेक्टरै त्यस्तो हुन्छ भन्ने चाहिँ मेरो प्रश्न सरलाई।
ठ्याक्कै मैले भनेको त्यही हो। जस्तै कोही व्यक्तिले त्यो कस्तो पनि जस्तै अहिलेको गृहमन्त्री नै गएर त्यहाँ आगो त सल्काए होइन नि त, होइन, अथवा प्रधानमन्त्री गएर यो गर्दा भने उत्साह होइन त्यहाँनिर जम्मा भयो कि भन्दा सर्कमस्टान्स त्यस्तो भयो भने उनले आगो सल्काए। अब यदि सत्तामा बस्ने मान्छे जिम्मेवार भइदिएको भए त्यो कमजोरीलाई बोध गर्दै यो के कारणले यहाँ ट्रिगर गर्यो, यसलाई हामीले कसरी डिल गर्न सक्छौँ भन्ने त्यतातिर जान्थ्यो होला नि त। कि अर्कालाई दोष थुपार्ने हो? अर्कालाई दोष थुपार्नेमा समस्या हल हुन्छ? अब उनले त्यो जुन घटना त्यो जुन काम गरे ती साथीले, अब अहिले त देशभरि चलिरहेको छ, दुई तिनवटा त घटनाहरू हामीले लगातार देखिरहेछौँ। अब यसमा जिम्मेवार व्यक्तिले अर्काको टाउकोमा दोष थुपार्दै भाग्ने हो कि अब यो विकराल समस्या आइरहेको छ, यसलाई कसरी ट्याकल गर्ने भने एउटा इमिडिएटली एउटा एक्सनमा कसरी जाने हो त? अथवा यस्तो नियम कानुनले अप्ठ्यारो बनाइरहेको छ नागरिकलाई भने यो नियम कानुनलाई हामीले कसरी सहजीकरण गर्न सक्छौँ? नियम चाहिन्छ नचाहिने होइन, तर जहिले के हुन्छ, नियम भनेको जनतालाई बाँच्न सहज बनाउने हुनुपर्छ क्या, दुःख दिने गरेको नियम हुनु हुँदैन। अहिले जुन ट्राफिक जरिमाना जुन जसरी ल्याइरहेछ, अब त लाख रुपियाँसम्म जरिमाना भन्दैछ भनेको एउटा नेपालीले महिनामा 15-18 हजार कमाउने नेपालीले 1 लाखको जरिमाना पर्ने तिर्छ कसरी?
हो हो
त्यो व्यवहारिक हो कि कानुनमा जे लेखेको छ त्यो कुरा सबैले अक्षरशः पालन गर्नुपर्ने हो र? जस्तै यो कुरा चाहिँ मार्टिन लुथर किङले त्यो लेटर फ्रम बर्मिङहाम जेलमा लेखेका छन् कि उसले के भनेका छन् भने संसारमा बनेको सबै कानुन सही हुन्छ भन्ने छैन। हिटलरले कानुनै बनाएर यहुदी मारेको, अमेरिकामा अश्वेतहरूलाई कानुनै बनाएर दास बनाएको, यसको मतलब यो होइन कि यो सही छ भनेर। भन्दा कुनै पनि कानुन गलत छ व्यवहारमा अथवा मान्छेलाई असहजता उत्पन्न गर्छ भने त्यसलाई परिमार्जन गर्दै लिएर जाने हो। र परिमार्जन कस्तो हुनुपर्छ, जसले त्यो मान्छेलाई सहज बनाउने। तर अहिले भइरहेको यो ट्रान्सपोर्टको जुन त्यो चिट काट्ने जुन परिपाटी छ यो आफैमा एकदम महँगो छ, त्यहाँबाट अहिले थपेर अझ थप महँगो बनाउनु लागिरहेछ।
हो।
भनेको यो चाहिँ नेपालीको पर क्यापिटल इन्कमसँग कम्प्याटिबल छ त भन्दा अभियसली छैन। अहिले भइरहेको चिट तिर्न मान्छेलाई साह्रो परिरहेछ भने एकचोटि गल्ती गरेको 10,000 भने कसरी तिर्छ त्यसले? भनेको यो व्यावहारिक पाटै नहेरिकन लहरको भरमा अथवा भनौँ दक्षिण भारतीय फिल्ममा जुन तरिकाको एक्सन देखाउँछ त्यही लहरमा गएर चाहिँ यस्तो गर्छु उसो गर्छु भन्दा हुन्छ र?
सर यसलाई अर्को एउटा आयामबाट कुराकानी गरेर हामी अर्को विषयमा जाउँला होइन। जो जुन बालेन्द्र शाहले जुन गोरेटो कोरे नि काठमाडौँ महानगरको मेयर हुँदाखेरि अथवा जुन कारखानाबाट राजु पाण्डेहरू उत्पादन भयो नि, भनेको एउटा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीमा सेलिब्रेटी बन्ने होड अथवा एउटा एक्सन देखाउने जुन स्टार बन्ने होइन, त्यो कुरा अहिले पनि देखिएन। उनले अस्ति राजु पाण्डेले भन्दै थिए त्यो पानी यदि त्यहाँ भएन भनेदेखि ड्याम भत्काइदिन्छु, त्यो थुनिदिन्छु भनिराखेका थिए। त्यो पश्चात त उनले छोडेर आएका छन् नि। त्यो हिजो महानगरपालिकाको जो एउटा नगर प्रहरीले त्यहाँ बोलेको हामीले सुन्यौँ, तँलाई चाहिँ के मैले माला लगाइदिनु पर्ने भनेको त्यो अभद्र व्यवहार गर्दै ऊ आक्रोशमा आएको छ, उसलाई चित्त दुखेको छ नि त त्यो मान्छेले त्यो गर्नको पछाडिको कारण। यो चाहिँ दोषी छैन बालेन्द्र शाहले कोरेको अथवा राजु पाण्डेहरू उत्पादित कारखानाको दोष छैन हिजोको त्यो मनोविज्ञानको
मजाले छ त्यो, यसमा दोषी छैन त भन्नु। यसलाई कसरी बुझौँ भने नगर प्रहरीको अस्तित्वको बारेमा मान्छेलाई खासै जानकारी थिएन हो।
थिएन। हो हो
कतिखेर होइन, जब यो नयाँ मेयर आयो, मेयर आइसकेपछि त्यो जस्तो तरिकाले ज्यादतीमा उत्रे, त्यो ज्यादतीमा उत्रिसकेपछि त्यहाँबाट चाहिँ नगर प्रहरीको चर्चा देशभरि हुन थालेको। अनि अर्को अहिलेको जुन त्यो पात्र जुन छ त्यो ड्याम भत्काउँछु भन्ने, उनको ज्यादती त्यतिखेर देखेको हो होइन, उनीभन्दा सिनियर अर्को थियो, तिनलाई फालेर त्यो पात्रलाई लिएर आएर चाहिँ उनी ज्यादती गरेको
पहिला धनपति थिए, धनपतिलाई फ्यालेर राजुपति आए यिनी, ल हेर्नुहोस्।
आयो होइन। त्यो आइसकेपछि के भयो त भन्दाखेरि त्यो बिचमा चाहिँ यो पुलिससँग विशेष त्यो दङ्गा फसादलाई डिल गर्ने, दङ्गालाई डिल गर्ने भने ट्रेनिङ गराउनु छ, जुन त्योभन्दा अगाडि प्र्याक्टिसमै थिएन। अहिले पनि यो नगर प्रहरीसँग हेर्ने भने त्यो दङ्गा नियन्त्रण गर्न चाहिने आधुनिक उपकरणहरू सँगै उनीहरूसँग रहेछ। हिजो मात्र न्युज पढ्दै थिएँ म, भनेको यो चाहिँ अब सिधा मुठभेडमै जाने माइन्डसेट हो नि त। जबकि यो बल प्रयोग त हामीले हेर्दाखेरि यो सेना, पुलिस, सशस्त्र त्योभन्दा बाहेक अरूलाई होइन, नगर प्रहरीले त नगरलाई सहजीकरण गर्ने होला नि त। तर तयारी कस्तो गरे नि, कुनै सशस्त्र बन्दुकधारी समूह जस्तो त्यो तरिकाले त्यो तयारी गरेछ। भनेको यो कसले ल्यायो त भन्दा अभियसली पूर्व मेयर लिएर आएको, हालका प्रधानमन्त्री भन्दा यसको दोष चाहिँ अब अहिले आएर हामीले होइन अर्कोले गऱ्यौँ भन्नु मिल्छ र? मिल्दै मिल्दैन त्यो।
अझ फेरि युवा युवा भनेर आएका छन् तिनी त युवा नै थिए क्यारे होइन त? भनेको युवा भने एकजना व्यक्तिको युवा होइन, प्रतिनिधि पात्र होइन।
यस्तो हो,
गणेश नेपाली के एउटा इन्डिभिजुअल व्यक्ति हो कि एउटा प्रतिनिधि युवा हो? यसरी पनि हेर्नु पर्ला नि त। एउटा मुगुको फलानु गणेश नेपालीले त्यो कदम चालेको कि एउटा प्रतिनिधि युवाले त्यो कदम चालेको भनेर हेर्नु पर्दैन। अनि यो त युवाको सरकार हो क्यारे, देशकै विश्वकै सबभन्दा युवा प्रधानमन्त्री भनेर बजार फिटेका छन्, मिल्छ? यो शोभनीय भयो त सर, यो आयामबाट नि हेर्नु पर्यो नि त।
अब यस्तो नि, युवा केलाई भन्ने भन्ने कुरा आउँछ।
युवा युवा।
मूल रूपमा यसमा त मेरो आफ्नो पनि प्रश्न छ। अब सबले भन्न त युवा युवा भन्यो, तर युवाले यसलाई कसरी लियो भने जतिखेर नेल्सन मण्डेला साउथ अफ्रिकामा राष्ट्रपति बने 1994 होला क्या, लगभग 76 वर्षको थियो उनी। तर के गर्यो भन्दाखेरि उनले देशलाई एउटा सेफ ल्यान्डिङमा लिएर गयो होइन। एउटा त्यो अघि मैले एउटा उदाहरण गर्दै थिएँ, एउटा किताबको नाम the narrow corridor भन्ने एउटा च्याप्टर छ मण्डेलाको।
हजुर
त्यहाँ के भनेका छन् भन्दाखेरि नामिबिया सम्भवतः है, नामिबिया जस्तो लाग्छ, नामिबियासँग मण्डेलाको देश साउथ अफ्रिकाको रग्बी प्ले गेम रहेछ एउटा। अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि रग्बी जति पनि उनको देशको नेसनल टिम थियो त्यहाँ सबै श्वेतहरूको बाहुल्यता, अनि मण्डेला पहिलो अश्वेत राष्ट्रपति बने। अब श्वेत उनको देशको राष्ट्र टिम छ जो पुरै श्वेतको कब्जामा छ, अब त्यसले चाहिँ अब उतातिर गएर अर्को देशसँग म्याच खेल्दैछ। अब मण्डेलाको एक्सन के हुन्छ त? मण्डेला त जान्छ जाँदैन त, किन त्यही श्वेतहरूले गर्दाखेरि त उनी अश्वेत भएको कारणले 27 वर्ष जेल परेका छन् भन्दा सबैको अब्जर्भेसन मण्डेलातिर थियो। मण्डेलाले के गर्छ त भन्दा मण्डेला चाहिँ अन्तिममा स्टेडियममा गए, स्टेडियममा गएन मात्रै क्या, उनले के गर्यो भने त्यो नेसनल टिमको जर्सी लाएर उनी उपस्थित भइदिए र अन्तिममा साउथ अफ्रिकाले जितेको छ त्यो म्याच। अनि त्यस पछाडि उनको त्यो म्यासेज के थियो भन्दाखेरि साथी हो विगतमा गोरे काले भनेर लडियो होला के गरियो होला यो आफ्नो ठाउँमा छ त्यो, तर अब अहिले आएर चाहिँ यो देश साझा भइसकेको छ, यो कोही एउटा श्वेत समूह अश्वेत समूह होइन, यो सबै हाम्रो साझा देश भने चाहिँ हामी त्यो अनुसार सब मिलेर हातैमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने उनले सन्देश प्रवाह गरेका थिए मण्डेलाले, 76 वर्ष थिए है।
हजुर हजुर
अब हिटलर चाहिँ जतिखेर साउथ अफ्रिका के अरे यो जर्मनीको त्यहाँको त्यो फ्युरर बने, चान्सलर बने, फ्युरर बने त्यसपछि होइन, त्यो गर्दा 50को आसपास थिए। त्यो हेरिकन त धेरै युवा नै हो नि त होइन त, तर देश संसारलाई कुन भड्खालमा पुर्यायो?